नमस्ते, म दिलीप राज कार्की। आज नेपाल मिडिया हबबाट प्रसारित यो पोडकास्टमा हामी आज छौँ र आज हाम्रो गेस्टमा चाहिँ हुनुहुन्छ लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य र सँगसँगै नेपाली काङ्ग्रेसको सचेतक, प्रदेश सचेतक हुनुहुन्छ निमा गिरी। म उहाँलाई यहाँ स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। यो पोडकास्ट चाहिँ मा तपाईँलाई बोलाउँदा हामीलाई पनि खुसी लागिरहेको छ। हजुरलाई के कस्तो छ? कृपया।
मलाई एकदम ठिक छ। हजुरले सुरुमा सचेतक भन्नुभएको छ, त्यो म चाहिँ भर्खर राजीनामा गरेको छु, मतलब राजीनामा गरेर स्वीकृत भएर म अहिले सचेतकबाट बिदा छु।
ए ए
म चाहिँ अहिले प्रदेश सभा सदस्य मात्र हो।
ए किन त सचेतकबाट बिदाई लिनुभएको कारण कार्यव्यस्तता कि कामको के हो प्रक्रिया?
सचेतक मैले करिब करिब 2.5 वर्ष, 2.5 वर्ष सचेतकको भूमिकामा रहेर काम गरेँ।
चलाउनु।
अनि अब चाहिँ मैले मात्रै सिक्नुपर्छ भन्ने पनि होइन, अरू साथीहरूले पनि यसको सचेतकको भूमिका अवसर पाउनुपर्छ। सचेतक भनेको त खास संसद कसरी चल्छ, संसदमा एजेन्डाहरू कसरी आउँछन्, कस्ता खालका एजेन्डालाई जाने, सभा कसरी चल्छ भन्ने कुरा हो। म अब 2-2.5 वर्ष म आफै कानुनको पनि विद्यार्थी भएको हुनाले यो चल्छ मैले मात्र जानेर पनि भएन, थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि अवसर पाउनुपर्छ भनेर मैले चाहिँ त्यो अवसर उहाँहरूलाई।
इन्ट्रेस्टिङ छ। मलाई अस्तिदेखि लागेको पनि थियो, दुई चारजना नयाँ युवाहरू अहिले सचेतक हुनुभयो ठुलै पार्टीका। सचेतकको मेन काम के रहेछ? यो सचेतक भन्नाले के बुझ्न सकिन्छ? यसको यो कार्यक्रमबाट अरूलाई बुझाउन पाइन्छ?
सचेतकको भूमिका के हो भने खासमा त्यो बाहिर जे जे सभा, जे जे एजेन्डा छ नि देखिने कुरा, त्यो भित्र तय गर्ने चाहिँ उहाँहरूले हो।
ए
त्यो एउटा सचेतकहरूको प्रमुख सचेतक, सचेतकहरू प्रमुख सचेतक त अझ बिजी बन्नुहुन्छ, खास भूमिका निर्वाह गर्ने। जस्तो अब यो सदन कहिले चलाउने, सदनमा कस्तो खालको एजेन्डाहरू राख्ने, अनि ल मानौ त्यहाँ हामीले 81 चाहिँ त्यहाँ विरोध गरे कि भनेर देख्छौँ नि त सभाभित्र, होइन? तर त्यो के हुन्छ, पहिल्यै खबर गरिएको हुन्छ कि भित्र त्यो सचेतकहरूको मिटिङमा त्यो परामर्श समिति हुन्छ, सबै सचेतकहरूलाई राखेर कार्यव्यवस्था परामर्श समिति हुन्छ सबै दलको, त्यहाँ चाहिँ खबर गरिन्छ आज हामीले यो सभालाई समर्थन गर्छौँ, आज हामीले यो सभालाई विरोध गर्छौँ, हामी उठेर अनि कसरी विरोध गर्नुहुन्छ भन्दा उठेर विरोध गर्छौँ, यस्तो सबै कुरा पहिला तय भएको हुन्छ।
अच्छा। ए सबै यो तयारी।
त्यसपछि अनि त्यो सचेतकले के गर्छ नि, आफ्नो दलको जो सांसदहरू छ नि त्यहाँ चाहिँ सूचना प्रवाह गर्छ, आज यति यति बजे यति यति यस्तो यस्तो मिनटमा यति मिनटसम्म बोल्ने हुन्छ।
ए
र जो जो सचेतकहरूले चाहिँ के गर्नुहुन्छ नि, आफ्नो सभामा कसले कसले बोल्न पाउने त, कसलाई बोल्न दिने कसलाई बोल्न नदिने भन्ने कुरा खास राइट चाहिँ प्रमुख सचेतक, सचेतक दलको नेता, दलको नेताले प्रमुख सचेतकलाई भन्नुहुन्छ, प्रमुख सचेतक पनि बिजी भएको हुनाले सचेतकलाई पठाइराखेको हुन्छ कि, अनि नाम टिपाउने यताउता सबै सचेतकले गरिरहनु भएको हुन्छ।
ए यो पोडकास्टको अब एउटा यो फाइदा पनि हुनसक्छ अहिले तपाईँलाई यहाँ बोलाइराख्दा। यो शून्य समय यो के हो? यो सबै के हो?
तीन प्रकारको समय व्यवस्था गरिराखेको हुन्छ, अब हेरी हेरी हुन्छ। जस्तै प्रदेशहरूमा विशेष समय, शून्य समय भन्ने हुन्छ। शून्य समय भनेको कसैलाई पनि भन्नु, जस्तै कसैलाई भन्नु परेन कि प्रमुख सचेतक सचेतकलाई नै जानकारी नगराइकन त्यो 1 मिनटको समय हुन्छ शून्य समय, यस्तो ढ्याप ढ्याप गरेर मेरो यो महत्त्वपूर्ण कुरा छ भन्न पाइन्छ कि कसैलाई पनि मेन्सन गर्नु पनि 1 मिनटमा सकाउनुपर्छ।
ए सघाउनु पर्ने। ए
त्यो हुनाले हामीले कहिलेकाहीँ प्र्याक्टिस गर्छौँ 1 मिनटमा कतिवटा शब्द बोल्न कतिवटा कुरा बोल्न सकिन्छ भन्दा 4वटा कुरा बोल्न सकिँदो रहेछ फटाफटी बोलियो भने 1 मिनटभित्र।
ए ए
त्यो भनेको कसैलाई पनि मलाई चाहियो भने सो त्यो कस्तो प्र्याक्टिस हो भने संसदमा, संसद भवनभित्र भएका सांसदहरूको छुट्टै आइडेन्टिटी पनि हुन्छ है, यिनीहरू स्वतन्त्र पनि हुन् है। कोही पार्टी अथवा प्रमुख सचेतक सचेतकले दिएन भन्दैमा ऊ बोल्नै नपाउने पनि हुँदैन। आफ्नोतिरको भएको मेन समस्याहरू जस्तै बाणी टाइम 1 मिनट, त्यो 1 मिनटमा उसले धेरै कुरा इन्ट्रोड्युस गराउन सक्छ नि त, चाहनेले त मजाले गराउन सक्छ।
तर त्यसको टाइम चाहिँ 1 मिनटभित्र गर्न पाए हुन्छ, गर्न सक्छ, चाहनेले त गर्न सक्छ। हाम्रो धेरै युवा नेताहरूलाई देख्छु मैले, 1 मिनटमै सर आफ्नो कुरा ट्याक्कै राख्नुहुन्छ।
हो हो।
त्यो पनि एउटा नियममा।
अनि राष्ट्रिय सभामा के गरिरहनु भएको छ भने अहिले शून्य समय, विशेष समय र प्रदेश समय भनेर 3 प्रकारको समय राख्नु भएको छ। त्यसमा चाहिँ शून्य समय भनेको त्यही भयो, विशेष समयको विशेष सम्बोधन गर्ने, जस्तै 5 मिनट लिन्छ, कसैले 7 मिनट, कसैले 10 मिनट लिने हुन्छ के। अनि प्रदेश समय भनेको प्रदेशका सांसदहरूले प्रदेशका विषयमा उठेका जो जो माथिलाई मेन्सन गरेर राष्ट्रिय सभा प्रतिनिधि सभालाई मेन्सन गरेर उठेका सवालहरू हुन्छन् नि, जस्तो हाम्रो क्षेत्राधिकारभित्र त नागरिकता सम्बन्धी ऐन हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जस्तै यो बहुविवाह सम्बन्धी कानुन हाम्रो क्षेत्राधिकारभित्र पर्दैन होइन, यी जो केन्द्रबाट बनिरहेका छन् प्रतिनिधि सभाको क्षेत्राधिकारभित्र परिराखेका छन्, तर समस्या त आइपर्यो।
प्रदेशका मान्यले कुरै उठाएनन् भन्छन्, किनकि हाम्रो क्षेत्राधिकारभित्र। त्यो हुनाले हामीले चाहिँ सङ्घको राष्ट्रिय सभा प्रतिनिधि सभालाई मेन्सन गरेर सभामुख मार्फत चाहिँ ती कुराहरू मेन्सन गर्छौँ। अनि त्यो हाम्रा कुराहरू आफ्नो प्रदेशबाट राष्ट्रिय सभामा जितेर आएका हुन्छन्, जस्तो त्यहाँ चाहिँ हामीले पनि भोट हालेका हुन्छौँ। अनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका मेयर, उपमेयरले भोट हाल्नुहुन्छ नि त उहाँहरूलाई। अनि तपाईँहरू पनि रेस्पोन्सिबल हुनुहोस् है, प्रदेशमा उठेको सवाल तपाईँहरूले जोड्ने कनेक्सन, जो प्रदेशले त तल वडासम्मको कुरा थाहा पाएर प्रदेशमा उठाउँछ, अनि प्रदेशले उठाएको सवाल चाहिँ राष्ट्रिय सभा प्रतिनिधि सभामा उठाउनुहोस् भनेर छुट्टाएको समय छ भर्खरै, त्यसलाई प्रदेश समय भन्छ।
ए अहिले भर्खरै मेन्सन गर्नुभयो एउटा कुरा जो चाहिँ अलिक चर्चित पनि छ, यो सतहमा अहिले धेरै चर्चा पाएको, यतिसम्म कि अहिले संसद झुकेको अवस्था अथवा धेरै आलोचनाहरू, यसको बारेमा धेरै प्रतिक्रियाहरू आएको छ। बहुविवाह भर्खरै अहिले कुरा निकाल्दाखेरि हजुरले निकाल्नुभयो, यो बहुविवाहप्रतिको अहिलेको यो संसदको यो विधेयक सम्बन्धी कुरा अथवा यसको नियमको कुरा अथवा यसलाई रोक्ने कुरा अथवा बाहिर आएको आवाजको कुरा, सबै समग्रमा यसको बारेमा केही छ हजुरले भन्नुपर्दा?
हो, यस्तो छ, यो चाहिँ मैले मेरो आफ्नो स्ट्याटस पनि लेखेको थिएँ यो विषयमा। कान्तिपुरले न्युज निकाल्यो सुरुमा होइन, कान्तिपुर न्युज यस्तो सेन्सेसन भयो कि ल बहुविवाह नै लिन लागेछ, अब यस्तो कानुनै लिन लागेछ, ल्याइसकेछ, लिन लागेछ होइन कि ल्याइसकेछ जस्तो गरी सेन्सेसन भयो। यति महिलाहरू, कतिपय महिला दिदीबहिनी त अनसनै बस्न जानुभयो। अनि के को आधारमा जानुभयो भन्दा कान्तिपुर न्युजको आधारमा जानुभयो के विधेयकमा।
त्यो विधेयक नआउन्जेल त्यो केही उल्लेख छ?
अनि त्यसपछि आफै कानुन मन्त्रीज्यू जानु, हामीले यो ड्राफ्ट नै गरेका छैनौँ भनेर भन्नुभयो। भनेको त बन्दै नबनेको कानुनमाथि सेन्सेसन भइराखेको छ जस्तो देखिन्छ है कानुन मन्त्रीको कुरा सुन्दा। त्यो पनि हामीले कानुन मन्त्रीको त भिडियो नै सुने मैले है, भनेको यो। अनि मलाई पनि यति धेरै साथीहरूले ल यो विज्ञप्ति निकालौँ भनेर भन्नुभयो। अनि विज्ञप्ति निकाल्नलाई त खास तथ्य कुरा थाहा पाउनु पर्यो नि। कपडा भिजेको छ सुकाउनु पर्छ भन्नलाई त भिजेको कपडा खोज्नु पर्यो नि त, सुकेकै कपडा त लरी किन घाममा सुकाउनु र होइन। अनि कहाँनिर छ त यो संशोधन भएको भनेको फौजदारी अपराध संहिताको 175 भन्ने कुरा आयो। 175मा के छ भने कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न सकिने, केटा मान्छेले कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न सकिने भन्ने व्यवस्था छ। अनि त्यसको कुन दफा चाहिँ बदलिएको छ त, के भन्न बदलिएको छ भन्दा त कहीँ वेबसाइटमा पनि भेटिन्न, कानुन मन्त्रालय गएर खोज्दा त्यो पनि उहाँहरूले कसै होइन हामीले यो चेन्ज नै गरेको छैनौँ भन्नुहुन्छ। तर यस्तो ठुलो हल्ला फैलियो के, यसले चाहिँ के देखाउँछ भने कि चाहिँ हाम्रो कानुन मन्त्रालय रङ छ यो विषयमा, कि चाहिँ त्यो न्युज लेख्ने पत्रिका जो कान्तिपुर अथवा जसले लेख्यो, को कोले लेखे, त्यो सुरुमा ब्रेक गर्ने पत्रिकाको त्यो न्युज लेख्ने पत्रकार स्रोत उहाँले चाहिँ कानुन बुझ्नु भएन।
स्रोत
र मैले कान्तिपुरको न्युज हेरिराखेको थिएँ, जस्तो यो संहिताहरू ऐनहरूमा के हुन्छ भने दफा भनेर लेखिन्छ के, संविधानको मात्रै धारा लेखिन्छ। उहाँले चाहिँ फौजदारी संहिता अपराध संहिताको धारा यति भनेर लेख्नु भएको थियो कि भनेको त्यो त बेसिक नलेज हो नि, कानुनको बेसिक नलेज। उहाँले त्यो बेसिक नलेज नभएको देख्दा कहीँ उहाँले सुन्ने कुरामा गल्ती सुन्नुभयो कि नत्र अनि कोही पनि नीति निर्माण तहमा बसेको चाहे सांसद होस्, मन्त्री पनि त सांसदबाट मन्त्री भएर गएको हो नि त होइन, र कर्मचारी त छुट्टै आइडेन्टिटी त होइन नि त, फेरि त्यो पनि यही समाजमा हुर्केको मान्छे, त्यसले चाहिँ बहुविवाह गर्न दिने कुरा भन्ने कुरा त बडो डरलाग्दो विषय हो होइन।
एकदम एकदम हो।
कसैले पनि त्यो कुरालाई त अग्री मान्दैन भनेको यी दुईटा मध्ये यो चाहिँ खास अनुसन्धान गर्नुपर्ने विषय जस्तो छ कि उनले भने, अब उनले मौखिक रूपमा भनेको आधारमा न्युज लेखियो कि न्युजले प्रमाण पनि खोज्यो, त्यो ड्राफ्ट पनि खोज्यो।
यत्रो हङ्गामा भइसक्यो, घर घरमा चर्चा छ अहिले। अब यो यस्तो यो एउटा कोइन्सिडेन्ट पनि भयो। हामीले अब एज अ सांसद, एज अ युवा नेता होइन, युवा महिला नेत्री, विद्यार्थी आन्दोलनको नेत्रीलाई बोलाइराख्दा एडभोकेटलाई पनि बोलाइयो, कानुनको विद्यार्थीलाई पनि बोलाउनु पाइयो र यो विषयमा अझै राम्ररी बुझ्न सक्ने मैले अवस्था देखिरहेको छु। यो सबै कुराहरू गरिराख्दाखेरि एक्ज्याक्ट बहुविवाहको यो अहिलेको चर्चा जुन चलेको छ यो कतिसम्म जायज छ, यो हुनुपर्छ कि हुनु पर्दैन, यो के हो खास यसमा अलिकति?
बहुविवाह त कसरी हुनुहुन्छ र? बहुविवाह त हुनु हुँदैन। कोही पनि महिला, नेपालका विश्वभरिका कोही पनि महिला सौता उपहार चाहँदैनन् होइन, बरु सबै कुराको सेक्रिफाई गर्न चाहन्छन् आफ्नो जीवनमा, सौता उपहार चाहँदैनन्। बरु मन्त्रीज्यूले के भन्नुभएको छ भने त्यो विवाहित पुरुषसँग लाग्ने महिलालाई पनि हामी कारवाही गर्छौँ भनेर भन्नुभएको छ। विवाहित पुरुषसँग सम्बन्ध राख्ने महिलालाई पनि हामी कारवाही गर्छौँ भनेर भन्नुभएको छ।
हामीले चाहिँ एउटा न्यारेटिभ के सुन्यौँ भने, मैले बिचमा रोकेँ, के सुन्यौँ भने यो आगो यो एकदम राम्रो हो, जो महिलाले भनौँ न एउटा केटा एउटा मान्छे सहर छिर्छ, उसले काम गर्छ, त्यो काम गर्दा गर्दै कोहीसँग लभ पर्छ, लभ पर्दा त्यो केटीलाई थाहा हुन्न, बिहा गर्छन्, अनि पछि थाहा हुन्छ त्यो केटीको त बिहा भइसकेको छ, तबसम्म उसँग बच्चा भइसकेको अवस्था बन्छ होइन, ऊ गर्भवती भएको अवस्था हुन्छ अथवा बच्चा भइसकेको अवस्था हुन्छ, अनि मात्रै थाहा हुन्छ कि ऊ के अरे बहुविवाहको चपेटामा छ अथवा त्यो केटा मान्छेको पहिलो विवाह भएको छ, अब उसको दर्ता हुन्न, मान्यता कानुनी मान्यता पाउँदैन, यी भन्ने कुराहरूले गर्दा यो कानुन ठिक हो भन्ने किसिमको एउटा न्यारेटिभ बनिरहेको अवस्था थियो। अहिले मन्त्रीज्यूले सायद यो होइन भनेर भन्नुभएको छ। यो अलिकति यसलाई प्रश्न पारौँ न, धेरै युवा साथीहरू हुनुहुन्छ होइन, धेरै महिला, एकदम फाइदा हुन्छ होला।
यस्तो यो कुरा यस्तो छ, हामीले कानुन त बनायौँ तर कानुन अनुसारको व्यक्तिहरूमा सचेतना चाहिँ फैलाइराखेका छैनौँ कि।
हजुर।
त्यो कानुन एकतिर बनेको छ, मन अर्कोतिर मान्छेहरूको भड्किरहेछ क्या, अझै दाजुभाइहरूको मन चाहिँ अर्कोतिर भड्किरहेछ। त्यो
मौका मौका, यही मौका हो भन्ने हो।
तपाईँहरूले भने जस्तो छ नै, समस्या छ यति धेरै। मैले जस्तै हाम्रो कानुनले के भन्छ भने विवाह बहुविवाह हुँदै हुँदैन, बहुविवाह भन्ने नै हुँदैन भन्छ कि वर्ड, एक मात्र विवाह हुन्छ भन्छ। यदि तिमी अर्को विवाह गर्छौ भने पहिलो विवाहलाई चाहिँ अन्त्य गर भन्छ कि। तर त्यो त तिमीले लुकाएर राखेको श्रीमती, तिमीले एक्सपोज नगरेको श्रीमतीबाट जन्मेको सन्तानको चाहिँ जन्म दर्ता गराऊ भन्छ कि, र उसलाई अंशियारा पनि बनाऊ भन्छ।
ए
त्यो हुँदाखेरि धेरै महिलाहरूको समस्या के आइपुगेछ भने त्यस्तो कुरामा महिला दिदीबहिनीहरू सचेत हुनु पर्यो कि यो मान्छे अलिकति त्यो बारेमा सोच विचार गरेर केटा देख्दैमा मक्ख परेर त्योसँग लभ गरिहाल्ने, त्योसँग बच्चा जन्माइहाल्ने गर्नु भएन, किन कानुन यस्तो छ नि त। फेरि हाम्रो त विगतदेखि नै 2टा 3टा 5वटा 7वटा बिहे गर्दै आएको ट्रेन्ड हो, एक्कासी ढ्याक्क रोकियो, त्यो त ट्रेन्ड त हो। पहिलो पहिलो त पुरुष त म त मेरो बाजेले 7वटा बिहे गरेको मैले 3टा गरेँ भन्ने प्राउड साथ भन्ने जमानाका मान्छेहरू हो नि त। अनि त्यसले गर्दा कस्तो समस्या आइपरेछ भने कानुनमा आएको समस्या कुरा के छोरा छोरामै गनिएको छ, जेठी श्रीमती छँदैछिन्, त्यो कान्छी चाहिँ कुनै पनि राइट पाउँदैन कि, पाउने कुरा पनि भएन, त्यो त श्रीमती हुने के कुनै समस्या नै भएन नि त, यो देखिएन कि त्यहाँ।
भएन।
अस्ति नै एउटा न्युज आइरहेको थियो नि शरद सिंह भण्डारीको वाला के, कान्छी गर्लफ्रेन्डलाई चाहिँ उनले ऊ नाम राखे के गरे भन्ने कुरा कि विदेश जानको लागि, उन त उहाँकै श्रीमती नै होला नि त उहाँ, त्यो त्यति गरेपछि त ओपन सेक्रेट जस्तो छ नि त त्यो कुरालाई होइन।
ओहो हो हो, विदेश लाने
तर उहाँले चाहिँ कानुनको बाधाको कारणले गर्दा त्यो वाइफ बनाउन सक्नु भएन।
खोइ यो विषयमा हामी त जान सकेको छैन, सायद यो पत्रिकामा मात्रै आएको सुनेको थिएँ मैले।
अब त्यस हो त्यो पत्रिकामा सुनेको, मलाई पनि थाहा छैन के हो भन्ने कुरामा।
अँ अँ अँ
तर एउटा कानुनमा एउटा व्यवस्था गरेको छ क्या हाम्रो कानुन, त्यही धारा 100 के अरे संविधानको के अरे त्यो फौजदारी संहिता अपराध संहिताको 175 को दफाले के भन्छ भने यदि जेठी श्रीमतीले सहमति गर्छिन् र अंश लिन मान्छिन् भने दोस्रो विवाह दर्ता हुनेछ भनेर लेखेको छ के।
ए सहमति भयो।
त्यसैले सहमति दिन्छ। यति धेरै यो समस्या छ नि, यो समस्या, तर के गर्नु पर्यो, सम्पत्ति चाहिँ दिनु पर्यो र जेठी श्रीमतीलाई कन्भिन्स पनि गर्नु पर्यो। हामीले यो कुरा थाहा नपाएर हामी समस्यामा गइरहेछौँ कि जेठी श्रीमती कन्भिन्स छ, ल बुढा सँगै पनि बसौँ, म मेरो भागको अंश पनि ल्याऊ भन्नु भन्यो भने त्यो पार्ट चाहिँ खोलेको छ 175ले, दफा 175ले।
अब यसमा हामी भनिराख्दाखेरि हजुर पनि अनि यता म पनि, हामी त अविवाहित मान्छेहरू पऱ्यौँ, हजुर पनि, हामीलाई यो कुराले कतिको असर गर्छ अथवा यसलाई कसरी बुझ्न, यसलाई कसरी लिएर जान सकिन्छ?
यसलाई यस्तो कुराले तपाईँ हामीलाई केही असर पर्दैन। हामीले तपाईँले नि एउटा मात्र बिहे गर्ने, अलि राम्रोसँग हेरेर बिहे गर्ने होइन, पछाडि धोका नदिने केटी बिहे गर्ने तपाईँले नि होइन, सोच विचारवाला। मैले पनि एकदम राम्रो मान्छे खोजेर केटा खोजेर बिहे गरेपछि केही असर पर्दैन। यो चाहिँ बढ्ता बिठाइ गर्न खोज्नेको लागि समस्या हो यो।
मैले हामी भनिराख्दा हामी जस्तो धेरै युवाहरू साथीहरू छन् नि त, अविवाहितहरू, उनले अप्नाउनु पर्ने कानुन अन्तर्गतको होइन सचेतना के हुनसक्छ?
हाम्रो भाइहरू छन् नि त। हो, कानुन अन्तर्गतको के उहाँहरू तपाईँहरू म जस्ताहरू, अब त महिलालाई पनि कारवाही गर्छु भन्नुभएको छ नि त मन्त्रीले। अब महिलालाई के अरे सम्बन्ध स्थापित गरेमा भन्छ, फेरि मन्त्रीज्यूले त्यो पनि व्याख्या गर्नु, सम्बन्ध स्थापित भने के हो त्यसको व्याख्या चाहिन्छ कि सँगै हिँड्दैमा सम्बन्ध स्थापित हो कि फेरि भोलि त यो त्योसँग हिँडी के हो भनेर कारवाही पनि हुनसक्छ, फेरि अर्कोतर्फ महिला जोखिममा पनि जान्छ कि यस्तो कुराले।
ए त्यस्तो पनि
पपुलर कुरा गर्दै गर्दा कहिले चाहिँ अफिसियल्ली पोलिटिकल्ली केही कामले सँगै हिँड्दैमा ल यो त त्योसँग हिँड्ने यसलाई कारवाही गराउँ भन्यो भने सकिएन। त्यो हुनाले यसको पनि व्याख्या चाहिन्छ।
अहिले गाह्रो छ, धेरै कुराहरू गाह्रो छ। हाम्रो देशमा कानुन छैन भन्छौँ नि, तर हाम्रो देशमा धेरै कानुन छ जो नबुझ्यो भने नराम्रै फस्न सकिन्छ भन्ने बुझ्न सकिन्छ।
व्याख्या चाहिन्छ। मजाले कानुन छ, नबुझ्ने मान्छेहरूले गर्ने हो एकचोटि।
यसरी बुझ्नु पर्ला हजुरलाई हामी।
एकदम एकदम।
त्यो कुरा
अनि विवाहको कुरा जोडिराख्दा किन त अब यत्रो जिम्मेवारीहरू पाइराख्दा कहिले हो यो बिहाको के मौका आउन?
हो, यत्रो जिम्मेवारी पाउँदा पाउँदै त्यतातिर फुर्सद भएन कि।
अस्ति एकजना दिदी आउनु भएको थियो, हाम्रो सांसद प्रतिमा गौतमजी, उहाँले पनि त्यही भन्नुहुन्छ, म काम गर्दै गर्दा मलाई भ्याएन। मलाई पनि धेरैले सोध्छ, म पनि त्यही भन्ने गर्छु, मैले पनि भ्याएको छैन, अब गर्छु होला।
होइन, यो चाहिँ यस्तो रहेछ, त्यो भ्याएन स्याएन भन्ने कुरा केही पनि होइन। हेर्नु,
भेटाएन सही होइन, यो पनि भन्नुहुन्छ।
अनि भेटाएन भन्ने पनि होइन, फेरि यो त आइहाल्छ नि, तपाईँको जीवनमा नि अनगिन्ती मान्छेहरू आइरहेछन्, हाम्रो जीवनमा नि आउँछन् क्या। त्यो चाहिँ त्यो माइन्ड पनि सेट भएको क्या, this is the right person भन्ने कुरा क्लिक नगराएर समस्या हो क्या हाम्रो चाहिँ।
हाम्रो कुराको अब प्रारम्भ नै अलिकति भनौँ न, यो कानुनी रूपको कुराहरू मात्रै आयो। म अब विद्यार्थी नेत्री भइसक्दा, महिला नेत्री भइराख्दा, अहिलेको सांसद भनौँ लुम्बिनी प्रदेशको सचेतक समेत भइसक्दा, अहिलेको उतार चढावभरि जिन्दगीमा तपाईँले भोग्नु परेको भोगाई, खेप्नु परेको शोषण अथवा पाउनु भएको अपर्च्युनिटिज, यो जति मौकाहरू छ त्यसलाई चाहिँ कसरी लिएर जानु, केही सम्झना, केही कुरा केही छ जुन भन्न पाइन्छ?
होइन, यो नेपालको एभ्री सेक्टरमै एउटा प्रगति गर्ने मान्छेको डार्क साइड छ नै क्या। सबै तपाईँ केपी ओलीलाई सोध्नुभयो भने पनि छ, शेरबहादुर दाईलाई सोध्नुभयो भने पनि छ, होइन। अहिलेको जोसुकै मान्छेको नै मतलब स्ट्रगलिङ फेज छ क्या, छनलाई छ। त्यसमध्ये पनि के छ भने अब संविधानले महिलाहरूलाई संरक्षित गर्यो कारणले झट्ट हेर्दाखेरि सजिलो जस्तो छ, तर केटा मान्छेलाई जे कुरा नर्मल लाग्छ केटी मान्छेहरूको लागि त्यो कुरा बिग भइदिन्छ। फर इक्जाम्पल, म सामान्य कुरा, म चाहिँ प्युठान मेरो घर, जिल्लामा विभिन्न कार्यक्रम हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने जस्तो तिहारको दसैँ तिहारको बेलामा मान्छे घर जाने हुन्छ, दसैँ तिहार सकेपछि मान्छे फर्किने समय हुन्छ नि होइन, त्यो त एक टाइम जाने एक टाइम आउने हुन्छ। म कस्तो समयमा एकचोटि ट्राभल गर्दै रहेछु भने जिल्लामा अफ टाइम के यताबाट जानेमा चाहिँ मान्छेहरू धेरै नहुने, उताबाट आउने समय चाहिँ त्यस्तो अफ टाइमको ट्राभल गरिराखेको रहेछु। अनि त्यो यात्रामा म मात्रै केटी रहेछु कि ट्राभल गर्ने बेलामा। मैले डिग्री फर्स्ट इयर पढ्दा र पार्टीको विद्यार्थीको के को कार्यक्रमको लागि म जिल्ला जाँदै थिएँ। अनि मलाई थानकोटनिर गइसकेपछि माइती नेपालले सोधखोज गरेर झार्यो कि तलपट्टि मैमा, तपाईँलाई कल लिएर जाँदैछ एक्लै केटी मान्छे यताउता भन्दा। फेरि त्यो यात्रामा मैले चिनेको मान्छे कोही पनि थिएन, म झ्यालको साइडमा यसरी बसिरहेको थिएँ, यतापट्टि साइडमा उसलाई चिन्नुहुन्छ नि, नाइ चिन्दैन भने चिन्दै पनि थिएन, चिन्ने कुरा नि भएन। अनि कहाँ जान्ला कता जान्ला के भनेर एकदम सोधखोज भयो कि मलाई। अनि म चाहिँ टियुबाट मास्टर्स गरेको, म नेविसङ्घको राजनीति गर्छु, म चाहिँ प्युठान जान लागेको भन्दा एकदम झारेर सोधखोज, तपाईँको आफ्नो मान्छे को छ भने चाहिँ मभन्दा 7 वर्ष सानो भाइ चाहिँ यहाँ पढिरहेको थियो क्या, स्कुलमा पढिरहेको थियो। अनि मेरो भाइ छ उहाँलाई सोध्नुहोस् भने चाहिँ अनि मेरो भाइलाई फोन गरेर त्यहाँ सोधेर अनि बल्ल म ट्राभल गरिराखेको छु कि। भनेको त्यो त केटा मान्छेहरूको लागि त समस्या नै होइन नि त, त्यो त सोधिन्न नि त। हुन त माइती नेपालले चाहिँ संरक्षणको लागि कोही महिलाहरू बेचबिखन हुन लागेका छन् कि भन्ने कुरा रह्यो।
हो, महिलाहरूलाई समस्या हो।
हो त्यो यस्तो खालको समस्या भनेको यस्तो सिम्पल खालको समस्या त एउटा कुरा रह्यो। तर अर्को समस्या के छ भने हाम्रो महिलाहरूकोमा जस्तै अवसर पाउने कुरा तत्कालै पाइँदो रहेछ। अवसर चाहिँ हाम्रो जस्तै मभन्दा अगाडि राजनीति गरिरहेका दाईहरूभन्दा मैले चाँडै अवसर प्राप्त गरेको छु है। तर के हुने चाहिँ विश्वसनीयता, के नेता मान्ने कुरा चाहिँ एकदमै कम विश्वसनीयता हुने कि सांसद त भएँ तर मलाई विश्वास गर्ने लिडर मान्ने कुरा चाहिँ समस्या छ कि हाम्रोमा। त्यो चाहिँ के केटी राम्रै हुनसक्छ, मिठो बोल्न सक्छ केटीले होइन, मृदुभाषी हुन सक्छ, मिठो भाषण, तर नेता चाहिँ केटी हुन सक्दैन अझै।
नेतृत्व भन्ने भाषा
त्यो भाषा निर्माण छ। त्यो किन छ त भन्दा त्यसको कारण छ क्या। त्यसको कारण कस्तो छ भने जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। प्युठान जिल्लामा अब प्रतिनिधि सभा प्रदेश सभा चुनाव लड्ने होला नि त भन्छ मान्छेहरूले होइन। अनि जस्तै हाम्रोमा पार्टी सभापति अनि हामीलाई फेभर गर्ने दाई दिदीहरू जो जो हुनुहुन्छ नि उहाँले कसलाई बुझ्नुहुन्छ भन्दा जिल्लाको संरचना बुझ्नुहुन्छ, भनेको नन पोलिटिकल संरचना। एउटा चाहिँ पोलिटिकल संरचना बुझ्नुहुन्छ भनेको पार्टीका दाईहरूले पार्टीको संरचनाले चाहिँ त्यहाँ बुझ्नुहुन्छ, चुनाव जित्न सक्ने को भनेर पार्टीको संरचनालाई बुझ्नुहुन्छ। त्यो पार्टीको संरचनाले हामीलाई नेता मानिसके अवस्था हुँदैन, उसले भन्दैन।
हुँदैन,
अनि अर्को चाहिँ के हुन्छ नि जिल्लामा सिडिओ हुन्छ, त्यो पुरुष हुन्छ, हामी त रेगुलर उहाँहरूसँग भेट हुँदैन। अब दाईहरू चाहिँ सिडिओ साहब भन्ने बस्ने, साँझतिरको बसाइ भेटघाट यसो सिडिओ साहब सुकुटी ल्याएछौँ आउनुहोस् भन्ने होइन, हाम्रो त त्यो सम्बन्ध बिल्डअप पनि।
सेयरिङ हुन्छ,
अनि डिएसपी जिल्लाको डिएसपी कहाँ सुकुटी जाने खाने, आज मेरो घर आउनुहोस् भन्ने। अब हामीले त्यो लेभलको मान्छे बोलायो भने यसको घर किन गइरहेछ सिडिओ डिएसपी होइन, अनुसन्धान पनि कहाँ छ, पुरुष नै हुनुहुन्छ। अनि त्यो पनि त्यो गर्दा त्यो अब सभापति, हाम्रो सभापतिज्यूले बुझ्दाखेरि कसलाई बुझ्नुहुन्छ त भन्दा गृह मन्त्रालयले बुझ्छ नि त त्यो कुरा। जिल्लामा कसको पकड बलियो छ भन्दाखेरि सिडिओ साहबको हुन्छ, त्यही दाईहरूले घेरिरहनु भएको छ। डिएसपी कसले घेरेको छ, दाईहरूले घेर्नु भएको छ। अनुसन्धान कसले छ, दाईहरूले घेरिरहनु भएको छ।
दाइहरूले
अनि त्यो केटी त्यो महिलाले चाहिँ पायो भने जित्छ भनेर त कसले भनिदिने त? अनि त्यो भनिदिने मान्छे नहुँदो रहेछ कि यसरी चाहिँ, किनकि त्यहाँ सब अब सिडिओ पनि डिएसपी पनि ऊ पनि महिला भएको हाम्रो एक्सेस अझ सहज हुन्थ्यो नि, सजिलो हुन्थ्यो नि त। त्यो एक्सेस नहुँदो रहेछ। अर्को कुरा अरू चाहिँ एउटा चाहिँ हाम्रो प्युठान जाने बाटो एकचोटि बाटो खनिराखेको थियो, रातिको 10-11 बजेपछि बाटो टोटल्ली क्लोज गर्ने त्यहाँ ठेकदारहरूले बाटो खन्नको लागि। मलाई कसले यहीँ त्यहाँबाट जाने बेला मेरो नम्बर रहेछ, मलाई रातको 12, 12:30 बजीतिर कसले फोन गर्यो, मैले उठाएँ। अनि यहाँ हामी यसरी यसरी जाँदैछौँ, तपाईँले ल प्रहरीलाई भनिदिनु पऱ्यो बाटो खोल्नको लागि भनेर भन्नुभयो। मलाई लकली मसँग त्यहाँको ठेकदारको नम्बर पनि थिएन। अनि कस्तो भयो भने अब मैले त डाइरेक्ट सिडिओलाई त्यो रातको 12:30 1 बजीतिर फोन गरौँ भने त के भन्ला मान्छेले होइन, गाह्रै भयो नि त, किन फोन गरेँ, उठेन भने उठिहाल्यो भने त यस्तो थियो। अनि मैले के गरेँ नि, मेरो सभापतिलाई फोन, सभापतिलाई रातको 12:30 बजे फोन गर्ने कुरा त गाह्रै भयो। अनि भाउजूलाई फोन गरेँ, दाईको श्रीमती, अनि भाउजूले दाईलाई फोन गर्न लगाएर, दाईले सिडिओलाई फोन गर्न लगाएर, सिडिओले बल्ल त्यो ठेकदारलाई फोन गर्नु, ठेकदारले बल्ल बाटो खोलेको। यो चाहिँ यो समस्या, यो हिडन समस्या चाहिँ हामीले यसलाई नर्मल लिँदैनौँ क्या, के हो रातको 12:30 बजे फोन गरेकी थिएँ नि भन्छौँ क्या। फोन त समस्या परेर जति बजे पनि गर्न पाउनुपर्छ नि, तर हाम्रो चाहिँ प्रिअकुपाइड माइन्ड छ कि
तर यो त्यतिखेर होला, अहिले त अलिकति सहज भएको छ मान्छेलाई कि मान्छे बिजी छन्,
अझै छ मान्छेहरूमा त्यो खालको संरचना।
नेता हुन्, यिनले यो कामहरू गर्छ, सल्भ गर्नुपर्छ।
क्रमशः हामीले अब त्यसलाई जित्दै जानुपर्ने छ क्या, जित्दै जानुपर्ने छ। तर त्यो महिलामा चाहिँ पोलिटिकल लिडर महिला मात्र सचेत भएर भएन नि, त्यो कुरा गर्ने प्रश्न उठाउने महिलाहरूलाई पनि सचेत बनाउनु पर्ने छ नि त हामीले।
त्यो एउटा चलो छ नि, के अरे महिलाको खुट्टा महिलाले टार्छ भनेर।
ठ्याप्प लगाएर होइन, त्यो त हाम्रो कमजोरी हो, हामीले उहाँलाई सचेत बनाउन सकिरहेको छैनौँ नि त।
पछि
त्यो समय हामीलाई त के हुन्छ भने महिलाहरूलाई चाहिँ साँझैमा घर जाऊ भन्छ क्या हाम्रो समाजले। ए महिलाहरू तिमी घर घर जाऊ त, यहाँ केटाहरूले खाना खान लाग्यो, खानपिन गर्न लाग्यो भनिन्छ कि होइन भनौँ न। अनि खानपिन गर्न लाग्यो भनेपछि खास कुरा त्यो खानपिनबाट सुरु हुन्छ। त्यति बेला महिला त्यहाँ बस्नै पाउँदैन, घर जाऊ घर जाऊ घर जाऊ घर जाऊ घर जाऊ, यहाँ के के बोल्छन् केटाहरू भन्छ।
पाउँदैन
खाएपछि के के बोल्ने किन भइरहेछन् केटाहरू, के त्यहाँ हो कि मेरो प्रश्न चाहिँ।
भइरहेको।
अनि चुनावमा टिकट जहिले रात परेपछि बाँडिन्छ नि त होइन, खाएपछि आइजा तँलाई म दिन्छु भनेर थिग्राएपछि गरिराखेको छ नि त। अनि त्यति बेला केटीको उपस्थिति हुन्छ, बरु त्यो दाईसँग सँगै गएको एउटा सानो फुच्चे भाइलाई चाहिँ सूचना छ, त्यो दिदीलाई चाहिँ त्यो भाइले खबर गरिरहेछ क्या।
चुनावमा टिकट राति बाँडिने चलन, त्यसपछि देशका भनौँ न एउटा महत्त्वपूर्ण निर्णयहरू पनि यहाँ हाम्रो देशमा चाहिँ राति नै हुने, होइन 12 बजेतिर हुने अवस्था, त्यसपछि महत्त्वपूर्ण घटनाहरू पनि राति नै हुनुपर्ने, यी सबै कुराहरूमा यसो हेर्दाखेरि देश मध्यरातमा चलिरहेछ कि भन्ने एउटा
रात पऱ्यो। हो एकदमै देश। अनि किन के अरे पोलिटिकल फर्स्ट म्यानको लिडरको वाइफ पावरफुल देखिनुहुन्छ भन्दा उहाँसँग सूचना आयो कि राति त्यही घरमा हुनुहुन्छ नि त, उनीहरूलाई सूचना नभएको कारणले गर्दा महिला चाहिँ नेतृत्वमा बिल्डअप हुन नसकेको अवस्था छ कि देश चाहिँ कि दिउँसोमा निर्णय गर, मेरो भन्ने कुरा कि दिउँसोमा निर्णय गर, नत्र अनि रातिमा पनि महिलाहरू घुम्नको लागि रक्सी खाने ग्रुपमा सँगै बस्नको लागि एक्सेस हुनु पर्यो क्या, वातावरण मिलाइदिनु पर्यो।
वातावरण दियो।
किनकि त्यहाँ महत्त्वपूर्ण काम भइरहेछ क्या, त्यहाँ गुट मिलाउनेदेखि ल तँलाई टिकट अर्को पटकलाई तँ बस उठ भनेर त्यहाँ मिलाइएको छ नि त कुरा।
हो एकदम यो महत्त्वपूर्ण टेक्निकल कुरा हो नि यो, हामीले यसलाई नजरअन्दाज गरिरहेको छौँ, त्यो महत्त्वपूर्ण टेक्निकल कुरा हो।
हो।
अनि यो भोगाइहरू अझै मैले स्पष्ट पार्न खोजेँ कि विद्यार्थी राजनीतिबाट आन्दोलनको पिरियडमा तपाईँ स्कुल पढ्दा होइन प्युठान जस्तो ठाउँमा बस्नुभएको, आज यो तहमा पुग्नुभयो, अझै कतिपट्टि कति काम गर्नुपर्ने छ, त्यो सन्दर्भमा केही भोगाइहरू अथवा
अब कति भन्ने के भन्ने भन्ने जस्तो हुँदो रहेछ कि एभ्री टाइम भोगाई जस्तो नै छ। अब हामी त प्युठानबाट आएको, प्युठानमा पनि अब हाम्रो समयमा त्यति बेला राष्ट्रिय जनमोर्चा एकदमै धेरै बलियो अवस्थामा थियो, अहिले त कमजोर हुँदै जानुभएको छ। उहाँहरूले हामीलाई परिचय गराउनलाई नै आए सामन्तका छोरीहरू भन्ने क्या होइन। अनि काङ्ग्रेसले सुनले घर छाइसक्यो, नदीनाला बेचेर खाइसक्यो भने यस्तो ताली पिट्ने कि नाच्ने हामीलाई देखेपछि कि होइन।
ए त्यसो नारा।
त्यस्तो बाटो आउँदै गर्दा जस्तै हामीले जिल्लामा हाम्रो पालिका नजिकै कार्यक्रम गऱ्यौँ भने मेरै बुवामाथि ढुङ्गा मुढा भयो होइन। हामीले भैलो कार्यक्रम लिएर जाँदा भैलोको टिम करिब 100-150 मान्छे माथि फरक पोलिटिकल पार्टीको मान्छेले ढुङ्गा प्रहार भएर हाम्रो घरमा के 50-60 जना मान्छे सुताएको के लमलस्टै। त्यति बेला एकदम बच्चा म होइन, प्राथमिक उपचार गर्ने के सकि नसकी होइन, त्यस्तो त्यो अवस्थाबाट त्यति बेला त जय नेपाल पनि भन्न नपाइने।
ए ए
र यो 50-52 भन्दा अगाडिको अवस्थामा के थियो भने अलिअलि हामीले थाहा पाउँदा कि अलिअलि म सानो सानो हुने बेलामा बिहे गर्दा पनि फरक पार्टीकोलाई नबोलाउने, बिहे गरिदिँदा नि फरक पार्टीकोलाई नदिने, अर्को पार्टीको मान्छे भेट्यो भने पिटिहाल्ने होइन। अहिले चाहिँ सेफ्ट भयो, अहिले फ्लेक्सिबल सेफ्ट पनि भयो।
अलिकति फ्लेक्सिबल भएको छ।
र प्युठानदेखि काठमाडौँमा आएर पोलिटिक्स गर्ने कुरा, सस्टेन हुने भन्ने कुरा त त्यो अर्कै कथा हुन्छ कि त्यसमा अर्कै कथा छ त्यसको।
मलाई यो कुराबाट एउटा मैले टिकटकमा कहाँ देखाएको थिएँ, एउटा नेत्री हुनुहुन्छ, महिला नेत्री काङ्ग्रेसको हो क्या अरे, उनले चाहिँ मलाई बिहे गर्न त काङ्ग्रेस नै हुनुपर्छ भन्ने खुब भाइरल भएको थियो।
ए
त्यो सन्दर्भ याद छ, पछि यो कुरा गरौँ। तर यो पनि भएको थियो नि त, यस्तो अवस्था छ त अहिले? अहिले छैन, त्यो एउटा उसको लागि मात्रै होला।
अहिले त्यस्तो छैन नि। अहिले चाहिँ खास पोलिटिकल कल्चर चाहिँ अहिले आएको छ हेर्नुहोस्। फरक पार्टीका मान्छे पनि बसेर गफ गर्ने, चिया खाने। हामीले म लुम्बिनी प्रदेश सभामा हुँदै गर्दा पनि जस्तै हामी सत्ताको प्रतिपक्ष थियौँ, सत्ता पक्षको सांसदजीहरू मन्त्रीज्यूहरूलाई यस्तो यस्तो कामहरू गरौँ है, यो काम चाहिँ उपयुक्त हुन्छ भन्दा हुन्छ, ओके why not भनौँ भने, अनि साँझतिर बस्नु ल कफी खान जाउँ न त भन्दाखेरि सबै दलको मान्छेहरू कफी खान जाने त्यो भयो। त्यो अर्को एउटा समस्या के हो भने अर्को दलकोसँग सेटिङ गरेर बरु व्यतिथितर्फ ध्यान जाने के, त्यो चाहिँ डरलाग्दो पक्ष छ फेरि। हो उसले तेरो टिम मिला, म मेरो टिम मिलाउँछु, ल यहाँ गलत काम गरौँ भन्ने क्या।
अनि स्कुल कहाँ गर्नुभयो उतै?
मेरो चाहिँ गाउँकै त्यही स्कुल नै हो।
एसएलसी +2 उतै गर्नुभयो?
एसएलसी चाहिँ मैले प्युठानमै गरेँ। हाम्रोतिर कस्तो थियो भने हाम्रो चाहिँ अब कम्युनिस्टको एकदमै किल्ला भएको मोहन विक्रम सिंहको गाउँ मेरो एकै ठाउँ भएको हुनाले त्यहाँ पहिल्यै हामी पछि पछिमा हाम्रो त्यति बेला हात मिलाउँथे, अभिवादन लाल सलामवाला के त्यस्तो हुन्थ्यो त्यति बेला नै। अनि केटाकेटीसँगै एउटै बेन्चमा बस्ने, नारा जुलुस गर्ने, भाषण गर्ने त्यस्तो हुन्थ्यो हाम्रोमा।
ए ए
यहाँ म चाहिँ पछाडि पढ्न आएपछि केटा र केटी सँगै बस्दैन, हामीले यो चाहिँ परिवर्तन गऱ्यौँ भन्दा मलाई हाँस लाग्थ्यो क्या, हामी त पहिल्यै गरेर आइसक्यौँ यस्तो काम भन्ने जस्तो नि लाग्थ्यो। अनि हाम्रो पालीमा त्यति बेला राष्ट्रिय जनमोर्चाले यो संस्कृत किताब जलाउने, राष्ट्रिय गान जलाउने यस्तो यस्तो थियो कि हामीले पढ्ने बेलामा, हामीले 4-5 क्लासमै पढ्दा बित्तिकै अनि हाम्रो संस्कृत किताब जलाइदिन्छन् भने अब किताब त भुइँमा खस्दा नि ढोगेर निकालिन्थ्यो नि त, अनि किताब चाहिँ जलाइदिन्छन् भनेर लुकाएर घर लगेर राखेको कि जलाउनु त भएन, के अरे बुद्धि नाश हुन्छ भनेर।
ए अनि उता प्युठान लगभग भनौँ न, उता पनि त पहाडी क्षेत्र होइन, विकट क्षेत्र नै गनिन्छ। उतापट्टि महिलाको अवस्था अहिले के छ, अहिले कस्तो छ भन्नाले यो सुत्केरी उपचार के अरे शिक्षा।
यस्तो छ प्युठानमा चाहिँ अब शिक्षाको हकमा त तपाईँ पुरानो राप्ती जो 14 अञ्चल पत्थर जिल्लामा प्युठान जिल्ला चाहिँ पहिलो स्थानमा हो फेरि शिक्षाको हिसाबमा।
ए
प्युठान जिल्लाका मान्छे जुम्ला, हुम्ला, मुगु, रोल्पा, रामेछापसम्म आएर पढाएका छन्, गुल्मी, अर्घाखाँची, पाल्पा, त्यो क्षेत्र शिक्षित जिल्ला हो त्यो चाहिँ हो।
ओ त्यो क्षेत्रको प्युठान शिक्षित जिल्ला भन्नु पऱ्यो। ए
प्युठान कस्तो छ भने तपाईँ कोट र बेसी छ क्या प्युठानमा, त्यहाँ धान पनि फल्छ, माथि मकै पनि फल्छ, तलबाट मान्छेहरू मेहनती छन्, तलबाट मान्छेहरू धान सान बोकेर माथि कोटमा जान्छन्, बस्छन्।
अँ अँ मकै फल्छ। अच्छा
धानै खान नपाउने भन्ने पनि होइन कि चामल खान नपाउने, आफ्नो लागि पुग्ने गरी धान उत्पादन पनि हुन्छ।
होइन। अँ अँ
र झिमरुक र माडी दुईटा नदी छन्, ती नदीले मजाले सिँचाइ गर्दै आउँछन्।
अँ अँ
अब स्वर्गद्वारी त्यहीँ छ, गौमुखी भन्ने त्यहीँ छ, ऐरावती भन्ने ठाउँ छ, माण्डवी नदी भन्ने छ होइन।
ए
अब त्यो कस्तो छ भने प्युठान भनेको खास ट्रान्जेक्सन पोइन्ट हो क्या। जस्तै बहादुर शाहले 22-24 राज्यको समयमा राज्य गर्ने बेलामा प्युठानलाई चाहिँ बारुद उत्पादन गर्ने थलो बनाएका रहेछन् कि त्यति बेला।
राजे। ए
त्यहाँबाट प्युठानबाट त्यो वरिपरिका जस्तै जुम्लासम्म बारुद पठाउन मिल्यो, त्यहाँ पाल्पा मिल्यो, बागलुङ मिल्यो, गुल्मी मिल्यो। यो भनेको त्यो भनेको ट्रान्जिट पोइन्ट जस्तो क्या, हाम्रो बिच सेन्टर जस्तो क्या प्युठान भनेको। प्युठानमा त्यही भएर जस्तै 5 नम्बर प्रदेशको आधी भाग अनि 6 नम्बर र 7 नम्बर प्रदेशको मान्छेहरू मुक्तिनाथ जानको लागि अन्त जानु पर्दैन, सिधै प्युठानबाट जान सकिन्छ।
ए भने ट्रान्जिट पोइन्ट पनि भयो त्यो।
तर ट्रान्जिट पोइन्ट पनि भयो, त्यो हामीले के विकास गर्न सकिरहेको छैन। जस्तै स्वर्गद्वारीमा दैनिक जस्तो 400-500 इन्डियन पर्यटनहरू आउँछ
अनि त्यस्तो धेरै सम्भावना भएको अथवा होइन त्यतिसम्म पहुँच भएको ठाउँ किन विकसित छ? मलाई थाहा छैन यो बारेमा, विकसित छ छैन यो तपाईँले भन्न सक्नुहुन्छ के छ?
होइन, जति विकास हुनुपर्ने थियो। जस्तै 48 सालमा काङ्ग्रेसले चुनाव जित्यो, त्यसपछि चाहिँ 48 पछि अरू पार्टीहरू जस्तै राष्ट्रिय जनमोर्चाले चुनाव जित्नुभयो। उहाँहरूको सिद्धान्त के रह्यो भने सरकारमा नजाने अनि बाहिरबाट मात्र विरोध मात्र गर्ने, विरोधमा त्यसले गर्दा विकासले गति पनि लिएन।
बाहिरबाट विरोध गरे समर्थनमा पनि जाने कि नजाने? ए
अब पछि अहिले पनि त्यति धेरै विकास अलिकति, अब हामी अलिकति प्रदेश सभामा गइसकेपछि केही केही विकासलाई अगाडि जोड्दै पनि छौँ।
तपाईँले कतिसम्म के लिएर जानुभएको छ, के छ?
हामीले चाहिँ गरेको बाटो, जो मेजर बाटोलाई हामीले बहुवर्षे ठेक्कामा लगायौँ प्रदेशको बाटोलाई, जो म आफै हिँडिराख्ने बाटो थियो त्यहाँको मेजर बाटो। हाम्रो चाहिँ के थियो भने डाक्टर गोविन्द पोखरेल योजना आयोगको उपाध्यक्ष हुने बेलामा त्रिदशीय मार्ग भनेको इन्डियाबाट जस्तो बीपी कोइराला पनि त्यो ट्राभल, बीपी कोइराला आफ्नो सिद्धान्तमा त्यो भिजन व्यक्त गर्नुभएको छ कि इन्डियासँग त्यो दाङको कोइलाबासबाट भालुबाङ लमै हुँदै भालुबाङ हुँदै प्युठान हुँदै अनि बागलुङ भएर चाइना जोड्ने रुट हो क्या त्यो हाम्रो, त्यस्तो महत्त्वपूर्ण रुट हो त्यो हाम्रो।
ए
अनि त्यसको लागि गोविन्द पोखरेल योजना आयोगको उपाध्यक्ष हुने बेलामा त्रिदेशीय मार्ग भनेर 4 अरब बजेट विनियोजन भयो र त्यसको ठेक्का प्रोसेसमा एउटा ठेक्दा जो जेबीमा ठेक्का भयो, ठेक्का गर्ने बेलामा एउटा त्यो जेबीको एउटा पार्टनर चाहिँ ब्ल्याक लिस्टेड रहेछ क्या। अनि त्यसलाई रिटर्न ब्याक गरेर फेरि जाने बेलामा त्यो अब फलोअप गरिदिएन, नगर्दाखेरि यो समस्या भएर हाम्रो बाटो खास
अहिले यो प्रदेश स्थापना भइसकेपछि त्यहाँ कतिसम्म रोड बनाएको छ, कति जति प्रगतिहरू केही याद छ?
भएको छ। जस्तै प्रदेश स्थापना भइसकेपछि अलिअलि विकास सुरु भएको छ। हामी फेरि प्रदेश सभामा गइसकेपछि जुन त्यो बाटो भनिएको थियो त्यो बाटो बहुवर्षेमा परिरहेछ।
ए
पुलहरू नबनेका ठाउँमा थुप्रै पुलहरू बनिरहेछन्।
यो लोकमार्गहरू छ नि त्यसमा जोडिन्छ छ कुनै प्युठानबाट जाने
यस्तो छ, मध्य पहाडी लोकमार्गमा चाहिँ हामी सबवे, मध्य पहाडीको सबवेमा चाहिँ हामी जोडिन्छौँ।
सब
अर्को पुष्पलाल मार्ग भन्ने छ, त्यो चाहिँ हामी कहाँ जोडिन्छ त्यताबाट।
त्यहाँबाट जाने पर्यटक ठाउँको एक दुईवटा नाम त भन्नुभयो हजुरले, प्युठान नै जानुपर्ने अथवा प्युठानको छेउछ अथवा लुम्बिनी प्रदेश जानुपर्ने त्यस्तो के छ? अब हामी घुम्न जानु पर्यो, युवाहरू जानु पर्यो।
लुम्बिनी प्रदेश त अब
अहिले त फेसबुकबाट हामीले चाहिँ यो के अरे तेलुची ताल, रारा ताल यो देखाएको थिएन कि राम्ररी, थाहै थिएन मलाई। फेसबुकमा आउनु थालेपछि जानु थाले मान्छे। अहिले फेसबुकमा अथवा सोसियल मिडियामा आउने बित्तिकै त्यो ठाउँको एउटा लटरेमेश्वर के भनेर भन्न अलिक गाह्रो छ, यो मकवानपुरमा पर्ने। अहिले यति धेरै मान्छे गइरहेछ कि त्यो रोड एकदमै सानो, अब त मलाई लाग्छ त्यहाँको त्यो व्यवस्था मिलाउन सकिएन भने धेरै दुर्घटना पनि हुनसक्छ भन्ने लाग्छ मलाई।
मान्छेहरू जान्छ। हो हो हो
अनि त्यसरी छ त्यहाँ पनि यदि दुई चार शब्द त्यसबारेमा भनौँ बोलौँ भने।
होइन, यस्तो छ हाम्रोमा अब लुम्बिनी तपाईँ त अब लाइट अफ एसिया बुद्धको बर्थ प्लेस भइहाल्यो, तिलौराकोट होइन, तिलौराकोट अन्त म विश्व सम्पदा सूचीमा फेरि राख्नको लागि पुनः प्रयास गर्छु भनेर भन्दै हुनुहुन्छ हाम्रो मन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू बद्री पाण्डेज्यू।
ए बद्री पाण्डेजी,
त्यही अलिकति माथि अहिले इन्डियाबाट एकदमै धेरै आइराखेको अर्घाखाँचीमा सुबा देउराली भन्ने छ, सुबा देउराली जानुपर्ने
सुब्बा देउराले हो, जानुपर्ने छ मलाई जानुपर्ने छ, मलाई एकजना साथी हुन्छ त्यहीँ।
हो। अनि एकदम धेरै इन्डियाको मान्छेहरू पनि त्यहाँ आउँछ र जस्तै लुम्बिनीका त धेरै मान्छे त्यहाँ पुग्छ एकचोटि न एकचोटि सुबा देउरालीमा।
ए ए ए
अनि तपाईँ अर्घा गुल्मी जानुभयो भने रेसुङ्गा छ माथिपट्टि, श्रृङ्गी ऋषिले तपस्या गरेको ठाउँ भन्ने छ। अर्घाखाँचीमै अर्को पाणिनी भन्ने छ, जसले व्याकरणको निर्माण गरे, पाणिनी ऋषिले तपस्या गरेको ठाउँ। अहिले गएको टाइम लुम्बिनी प्रदेशले नै त्यहाँ महोत्सव लगायो र त्यसको महत्त्व दर्शाइराखेको अवस्था छ। त्यसपछि तपाईँ त्यताबाट जस्तो माथि रेसुङ्गा र फेरि स्वर्गद्वारीले फेरि रेसुङ्गालाई सपोर्ट गरेको अवस्था हो कि श्रृङ्गी ऋषिले सन्तान छोरा जन्माउनको लागि गरेको के भन्ने यस्तै छ त्यहाँ किंवदन्ती, एकदमै राम्रो ठाउँ छ कि रेसुङ्गा माथिपट्टि। अनि यतापट्टि अब स्वर्गद्वारी त आफैमा महिमा छ स्वर्गद्वारीको। स्वर्गद्वारीमा के चाहिँ हामीले गर्न सकिरहेको छैनौँ भने त्यहाँ स्वर्गद्वारी आउने व्यक्तिहरूको लागि बस्नको लागि अब त्यहीँ नै आवासीय व्यवस्था त छ, तर यति कहिलेकाहीँ यति मान्छे आइन्छ कि 1200-1500 मान्छे आइन्छ कि त्यहाँ बास। फेरि स्वर्गद्वारीको आफैमा महत्त्व के हो भने त्यहाँ बस्ने, राति बस्ने, बिहानको दर्शन गर्ने, रातिको त्यो हवनको
ए
ग्रहण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो क्या स्वर्गद्वारीको। अनि मान्छे बास बस्न चाहन्छ स्वर्गद्वारीमा।
के हो खास त्यो स्वर्गद्वारी स्वर्ग जाने बाटो नै हो द्वार भनेपछि के त्यसको केही के भनिदिन्थ्यो के?
पाँच पाण्डवले त्यहाँ चाहिँ रुद्री गरेर स्वर्ग प्रवेश गरेको भन्ने किंवदन्ती छ। त्यहाँ खास गरी एकजना तपस्वी, बाल तपस्वीले त्यहाँ तपस्या गरेर करिब करिब 150 वर्ष, हिजो नै अस्ति मात्र उहाँको जन्मदिन थियो, प्रभु महाराजको जन्मदिन थियो।
ए ए
उहाँले तपस्या गरेर, उहाँको अब लामो कथा छ, तपस्या गरेर त्यहाँ स्थापना गरेको हो। र त्यहाँको प्रभाव उहाँ लखनऊसम्म, इन्डियासम्म त्यस्तो प्रभाव छ उहाँको इन्डियामा। हामीले चाहिँ के गर्न खोजिरहेको छैनौँ, त्यो आउने पर्यटकहरूलाई क्वालिटेटिभ पर्यटकहरू ल्याउन सकिरहेको छैनौँ। जो उतै इन्डियाबाट आउने, उतै खाने भाँडाकुँडा लिएर आउने, त्यही पकाउने, खाने अनि जाने क्या। उहाँहरूलाई एक दुई दिन त्यहाँ स्टे गर्ने, राम्रो होटेलहरूको व्यवस्थापन गर्ने होइन, अलि अलि स्रोतहरू जेनेरेट गर्न हामीले सकिराखेको अवस्था छैन कि त्यो व्यवस्थापनको कुरामा। स्वर्गद्वारी त निकै अग्लो दूरीमा त्यस्तो व्यवस्थित रूपमा बसेको ठाउँ हो त्यो। अनि त्यहाँ चाहिँ जे केही कुराको पनि प्रभु महाराजले चाहनुभयो भने त्यहाँ अभाव हुँदैन, पुग्दैन पुग्दैन भन्दा नि पुग्छ भन्ने हुन्छ त्यहाँ। अब मैले बाटोमा जाँदा सोध्छु कि कतिपटक आउनुभयो, 33औँ पटक प्रभु महाराजले बोलाउनु भयो र आएँ भन्छ कि मान्छेहरूले।
ए त्यो बारेमा त्यति त्यति धेरै अहिले मिडियामा अथवा भनौँ न प्रचारको रूपमा होला।
त्यसमा त्यता हाम्रोतिर चाहिँ एकदमै महिमा छ। हामीले चाहिँ यसलाई खास प्रवाह गर्न सकेनौँ, किन भन्दा हामीले पढ्ने बेलामा एकचोटि किताबमा स्वर्गद्वारीको बारेमा लेखिएको थियो, पछाडि किताबहरू रिभ्यू गर्दाखेरि स्वर्गद्वारीको बारेमा कहीँ पनि लेखिएन कि। हामीले के लेख्यौँ भने बाहिर कुरा चाहिँ बढी लेख्यौँ, नेपालको आफ्नै कुरा जो परिचित गराउने कुरा, यहाँको तस्बिर खिचेर त्यो पोस्ट गर्ने कुरा, त्यो हाम्रो किताबहरूमा राख्ने कुरा चाहिँ गरेनौँ क्या हामीले।
यहाँको धार्मिक र यो पर्यटकीय, यो प्राकृतिक पर्यटकीय ठाउँहरूको बारेमा राम्ररी भन्ने हो भने हामीलाई त फुर्सद हुन्न, बाहिर जाने फुर्सदै हुन्न होला होइन?
एकदमै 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 हो नि।
हलेसीदेखि लिएर तिलेचीदेखि लिएर उता घोडाघोडी तालदेखि लिएर यो मल्लिकार्जुनदेखि लिएर मैले अहिले सुन्दैछु, यो सबै सोसियल मिडियाबाट मैले सुनेको।
होइन कस्तो जस्तो तपाईँले अघि न भिडियो एकदम तपाईँले भन्नुभयो नि सोसियल मिडियाबाट, म अस्ति न्यु इयरमा यो 82को नयाँ वर्षमा ठ्याक्कै म
कफी सक्यो, म मगाउँछु,
होइन छ मसँग छ, आफ्नो सक्यो,
मेरो सकिन लागिसक्यो।
म अछामको रामारोशन जानु पर्यो भन्ने हिँडेको कि एक्लै। अनि त्यहाँ गएपछि मेयर साहबसँग भेटेँ अछामकै, अनि उहाँले बोलाउनु भयो, अनि हामी ठुलो टिम रामारोशन गयौँ। रामारोशन भनेको पनि रामेछाप के अरे रामेछाप भन्न आयो, अछामको जुन नदी बग्छ नि त्यसको शिर हो रहेछ के खास, त्यहाँबाट पानी आउने रहेछ, त्यो संरक्षण गर्नुपर्ने कुरा के, जो शिरलाई संरक्षण गर्नुपर्ने कुरा।
अच्छा।
अनि म गइसकेपछि यति धेरै मान्छेले मलाई सोध्नुभयो हामी पनि जान्छौँ भनेर, धेरै मान्छे पुग्नु पनि भयो कि। भनेको हामीले गरिदिने एउटा सामान्य भिडियो, सामान्य व्याख्याले पनि त्यस्तो चर्चा हुँदो रहेछ क्या। हामीले त्यो चर्चा गर्न जानिराखेका छैनौँ भने।
धेरै जान अन्जानमा पनि धेरै प्रचार पनि नभएको होइन, भइरहेछ।
अनि तपाईँलाई यो रामा रोशन भन्ने कसरी नाम रह्यो भनेर भन्यो भने पनि स्टोरी टेलिङ गर्न पनि जानेनौँ क्या हामीले। धेरै मान्छे खोइ कसरी रह्यो कसरी रह्यो भन्नुहुन्छ कि, त्यसको हिस्ट्री त होला नि पक्कै पनि है।
भन्नु होला।
अनि पछाडि धेरै खोजिसकेपछि मात्र पत्ता लागेको क्या।
यी सबै गर्नलाई अब हामी भनौँ कि माननीय निमा गिरीज्यू कुन पदमा अब पुगेपछि यी सबै गर्न सकिन्छ, म मेरो प्युठान लुम्बिनी मेरो देशको लागि यो गर्न सक्छु, कुन के मौका पाउँदाखेरि गर्न सकिन्छ?
अनि यस्तो छ नि, म
म एक्ज्याक्ट आउन खोजेको अर्को कुरा हो, तर म तपाईँकै मुखबाट सुन्न चाहेँ।
यस्तो छ जस्तै हाम्रो लुम्बिनीमा पनि लुम्बिनी पर्यटन प्रवर्धन के भन्ने छ है, उहाँले भिडियो सिडियो खिचेर राख्नु भएको छ, तर के भने त्यसलाई उहाँले पब्लिक गर्नु भएको छैन कि। राज्यले पैसा लगानी पनि गरेको छ, तर हामीसँग कस्तो भयो भने to whom it may concern भन्छ नि, त्यसलाई प्रचार गर्नुको लागि त्यही टाइपको सोच भएको मान्छे हामीले त्यहाँ नियुक्ति गर्नुपर्छ क्या।
त्यो बारेमा छलफल हुँदैन तपाईँको, केही छैन त्यस्तो कुरा?
यो सांसदहरूलाई सोधिन्न नि त त्यस्तो कुराहरू, हामीले गरिरहेछौँ भन्नुहुन्छ। अस्ति मैले एक दिन उहाँलाई त्यो नियुक्ति भएको मान्छेलाई भनेर सोधेँ, त जस्तै लुम्बिनीमा मैले के भने भने हाम्रो त एकदमै धेरै रुकुम छ, हाम्रो रुकुम चाहिँ हाम्रो अर्ग्यानिक जिल्ला भनेर घोषणा गरेको छ लुम्बिनी प्रदेशले। रुकुमको यस्तो वैभवता छ, तपाईँ प्युठानबाट गुल्मी, गुल्मीबाट साटो त्यो मध्य पहाडी लोकमार्ग हुँदै रुकुम जानुभयो भने ओहो विश्व देश त यस्तो पो रहेछ बाबा भन्ने हुन्छ क्या, खतरा हुन्छ ल।
है।
तपाईँ त्यसरी जानुभयो भने स्वर्ग लुम्बिनी जाने, लुम्बिनीपछि प्युठान स्वर्गद्वारी जाने, स्वर्गद्वारीपछि गौमुखी जाने, अनि त्यो गाईको मुखबाट चाहिँ त्यो जो राप्तीको शिर भनिएको छ त्यो गाईको मुखबाट आएको छ क्या।
ए
अनि त्यसपछि अलिकति गुल्मीको भागमा गएर ठ्याक्कै तलपट्टि झर्दा बित्तिकै बागलुङ आउँछ, बागलुङ पुग्दा बित्तिकै त मध्यपहाडी लोकमार्ग आइहाल्यो।
खाने बस्ने सबै व्यवस्था राम्रो छ उता?
राम्रो छ बाटोमा, मजाले राम्रो छ। अनि त्यसपछि तपाईँहरू जानुभयो भने यस्तो यस्तो मजाले हिमाल देखिन्छ, आधी हिमालमा घाम लागेको, आधी टलक्क टल्केको, बाटैभरि हिउँहरू होइन, यसो सरर देखिने के, आहा भनेर के मनै क्या फुरुङ्ग हुने अर्ग्यानिक ठाउँ। त्यस्तो हुँदै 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 तपाईँ जाजरकोट जान सक्नुहुन्छ, त्यहाँबाट रुकुम, रुकुमबाट जाजरकोट, जाजरकोट हुँदै तपाईँ दैलेख, दैलेख हुँदै तपाईँ अछाम, त्यसरी पुग्न सक्नुहुन्छ कि। त्यो मध्य पहाडी लोकमार्ग के बा देश त बनेको रहेछ, हामी नघुमेर पो हामीले गाली गरिरहेको रहेछौँ भन्ने हुन्छ। एकचोटि देश थाहा पाउनलाई देश घुम्नुपर्छ क्या पहिला।
एकदम सही भन्नु।
हामी नघुमेर त्यही 5-10 किलोमिटरको एरेनामा घुमिरहेछौँ, अनि त्यताबाट त म प्युठानबाट काठमाडौँ आउँछु, तपाईँ त्यही बाह्र के अरे वीरगन्जबाट यहाँ आउनुहुन्छ, अनि
कसैलाई घुम्नु पऱ्यो, खालि काठमाडौँ जाने, पोखरा जाने भयो।
देश बनाएन भन्छौँ कि हामीले, देश बनाएको छैन भन्छ। कति धेरै पहिला पहिला मलाई थाहा छ हलदारले चलाउँथ्यो टोल, होइन भन्नु न, हलदार यत्रो भुँडी लागेको हलदार लट्ठीले चलाउँथ्यो, भाले त्यसलाई कतिजनाले भाले लिएर आउँथ्यो हलदारलाई, होइन भन्नु त।
हो नि, एउटा लट्ठीले चल्थ्यो देश। हो हो,
अहिलेको प्रहरी कार्यालयमा कसैले भाले चढाउँछ? त्यसको मन लाग्दै हुन्थ्यो भाले चढाउने कुरा।
चढाउँदैन।
अहिले त केही नभए पनि अनुशासनमा सिस्टममा त चलेको छ नि त देश। पहिला मान्छे जनतालाई थाहै थिएन के हो भन्ने कुरा नै थाहा थिएन।
कस्तो
अहिले के भएछ भने यो पछाडि 48 पछि अझ पछाडि यो संविधान अन्तरिम संविधानपछि चाहिँ यो सूचनाको हक भन्ने कुरालाई खास प्रभावकारी रूपमा इम्प्लिमेन्ट गरिएछ आरटिआईको कुरामा, राइट टु इन्फर्मेसनलाई।
आरटिआई भनेर होइन, राइट इन्फर्मेसन
त्यसपछि मान्छेहरू जस्तै पत्रकारहरूले पनि सूचना पाएनन् भने त निवेदनै हाल्दा निकाल्छन् नि।
हाल्न पाउँछ।
यदि त्यो हाकिमले त्यो सूचना दिएन भने उसको पद उसले नैसियत पाउने हुन्छ, पद घटुवा हुन्छ, चाँडै बढुवा नहुने, त्यस्तो सिस्टम बनाएको छ नि त। त्यसपछि यति धेरै म्यासिभ सूचना आयो कि मान्छेलाई, पहिला पहिला राजाहरूको समयमा सूचना लुकाइन्थ्यो नि, निश्चित कुरा मात्र प्रवाह गरिन्थ्यो कि। अहिले त्यो बाढी आउँदाखेरि राम्रो नराम्रो फोहोर फोहोर त थियो नै थियो नै होइन, त्यो ठुलो बाढी आउँदाखेरि बगाएर आउँदाखेरि हो यस्तो फोहोर भन्ने भयो के, खासमा फोहोर त थियो नै। अनि यो राइट टु इन्फर्मेसनले यति धेरै जनतामा एकैचोटि सचेतना गरायो एउटा कुरा। दोस्रो कुरा चाहिँ यो सङ्घीयता आइसकेपछि प्रदेश र स्थानीय तहमा गइसकेपछि कानुन कसरी बन्दो रहेछ, कानुनको निर्माण कसरी हुँदो रहेछ भन्ने कुरामा पनि म्यासिभ इन्फर्मेसन गएको छ कि जनतामा। त्यो हुनाले सबैले एक एकलाई गाली गरिरहेछन् एउटा कुरा चाहिँ। अर्को चाहिँ जनताको अर्को चाहिँ जनताले फेरि के सेग्रिगेट गरिराखेको छैन भने, गरिराख्नु भएको छैन भने सबै प्रश्न एउटै, सबैलाई एउटै प्रश्न सोधिरहनु भएको छ कि।
सबै कुरा जानकारी भएपछि त अब गाडी जसको जे जिम्मेवारी उसलाई त्यसको जे हुन्थ्यो।
वडा अध्यक्षलाई नि यो बाटो किन बनाएनस् भन्नुभएको छ, प्रदेशलाई नि त्यो बाटो किन बनाएनस् भनिरहनु भएको छ, सङ्घलाई पनि त्यो बाटो किन बनाएनस् भन्नुहुन्छ कि।
संसदलाई
जस्तै प्रदेशको जस्तै वडाले त विकास गर भन्छ नि त, बजेट जति वडामा पठाऊ भनेर भन्छ, वडा पालिकाले त विकास गर्ने हो नि। प्रदेशले के गर्ने हो, त्यो वडाहरू कसरी चल्ने व्यवस्थित रूपमा, पालिका कसरी चल्ने भन्ने नीति बनाउने हो नि। गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष अथवा नगरपालिका मेयरले तलब कति बुझ्ने भन्ने कुरा बनाइदिने त प्रदेश हो नि।
हो हो हो।
अब प्रदेशको पनि दौडेर वडा अध्यक्ष जस्तो धाराको टुटी उद्घाटन गर्न हिँडिरहेछ कि, धारा टुटी त वडाको अध्यक्षले गरे पनि हुन्छ।
अनि टुटी उद्घाटन गरेपछि त उसको जवाब पनि दिनुपर्ने, मान्छेले पनि खोज्छ उनलाई, त्यो उनले पनि
हो एकदम। अनि धेरै हाम्रो प्रदेशको सांसद के भन्छ, योभन्दा त वडा अध्यक्ष ठिक, हाम्रो त वडा अध्यक्ष जस्तो हैसियत भएन भनेर सुन्छु कि मैले। त्यसो भए जानु वडामा, तपाईँ त वडामा काम गर्न, वडामा वडा अध्यक्षले कसरी काम गर्ने, सचिवलाई कसरी काम लगाउने भनेर नीति बनाउने ठाउँमा पो हुनुहुन्छ त, कहाँ तपाईँले त्यो धारा बाँड्ने ठाउँमा हुनुहुन्छ त? त्यो हुनाले यो प्रदेशको काम के हो, सङ्घको काम के हो, प्रतिनिधि सभा सांसदको काम के हो, प्रदेश सभा सांसदको काम के हो, वडा अध्यक्षको काम के हो, पालिका अध्यक्षको काम के हो थाहा नपाइकन बनिन्छ क्या, बनिहालौँ, जहाँ बन्न मन लाग्छ बनिहालौँ भन्ने भयो कि त्यो रुचि अनुसारको पदमा त्यो right man in right place भनेर भन्छ नि, त्यो भएन क्या। बनिहालौँ न भन्दा वडा पाइयो भने बनिहालौँ, पालिका पायो भने बनिहालौँ, अब रुचि नभएको ठाउँमा चाहिँ नजाने भन्छु क्या म।
तपाईँसँग मैले उहाँसँग कुरा गरिराख्दा कति कुराहरू सूचीकृत के अरे सूचना ग्रहण गरेको अवस्था छ। कति मजा आएको छ कि तपाईँले पर्यटकीय क्षेत्र आफ्नो क्षेत्र पनि कस्तो मजाले सुनौ सुनौ लाग्ने, जाउँ जाउँ जस्तो लाग्ने, जाने होइन जाने नै भन्दा जस्तै अहिले जाने जाने भए जाउँ माया, घुमेर आऊ माया भन्ने जस्तो फिल पनि आएको अवस्था छ कि पर्यटकीय क्षेत्रको अनुसारले। अनि यस यतिसकै के अरे यति कुरा गरिराख्दाखेरि हामीले मलाई चाहिँ यसमा एउटा चाहिँ के आयो भने, जस्तै कि अब तपाईँ युवा हुनुहुन्छ, भर्खरको मान्छे, अब मौका पाएर राजनीति गर्दा गर्दै त्यो आफ्नो सङ्घर्षले मौका पाउनु भएको हो।
पाउँदा सांसद हुनुहुन्छ, प्रदेशको अब नेतृत्व गर्ने अवस्थामा हुनुहुन्छ। अलिकति बाल्यकाल अथवा युवा अवस्थामा, यो अवस्थामा मान्छे अलिकति रमाइलो पनि गर्न खोज्छन्, घुम्ने कुराहरू आइराख्दाखेरि घुम्ने कुरा पनि यसो सम्झनामा आइरह होला। फिल्म कतिको हेर्ने गर्नुहुन्छ, नेपाली मुभी कतिको हेर्ने गर्नुहुन्छ, अथवा घुम्ने कुराहरूमा कसरी टाइम निकाल्नुहुन्छ, यसको केही?
मैले फिल्म हलमै गएर फिल्म हेरेको भनेको त्यो बाह्र गाउँ भन्ने हेरेँ, त्यो
ए बिचमा कुनै हेर्नु भएको छैन? समीर भट्ट।
समीरको हेरेँ। अनि युट्युबमा हेर्छु कहिले काहीँ, त्यही पनि आधी आधीमा कसको फोन आउँछ के हुन्छ अनि हिँडिहाल्नु पर्छ।
ए
रात परेपछि फेरि दिउँसभरिको कामको थकाइ हुन्छ, आज यो मुभी चाहिँ हेर्नै पर्छ, मलाई साथीले रेकमेन्ड गरेको छ भनेर हेर्छु कि बढी म लिगल सेक्टरको मुभीहरू चाहिँ हेर्छु, किनकि म लिगल ब्याकग्राउन्डको, अनि त्यो आफूलाई ज्ञान पनि हुन्छ।
हो, मेरो इन्ट्रेस्ट पनि लिगल हो कि। अनि प्रायः यो वकिलहरूले जुन एडभोकेट गरेर हुन्छ नि, पैरवी गरेको त्यो कोर्टको सिनहरू हुन्छ, प्रायः म बढी हेर्छु कि म।
हो, इन्डियाको म हेर्छु।
अनि तपाईँले पनि त्यो लागिरहेको
हो, म त्यो हेर्छु किनकि आफूलाई आफू अपडेट पनि, आफ्नो मान्छेहरू चाहिँ आफूलाई रिचार्ज भइराख्नुपर्छ कि नलेजमा।
हो।
त्यो बेलामा थुप्रै मान्छेहरू भेट्ने, तिनीहरू कुरा सुन्ने, एकाडेमिक हुने, त्यस्तो कुराहरू चाहिँ रुचि लाग्छ। अनि मुभी चाहिँ अहिले पछिल्लो आवरमा त्यही बाह्र गाउँ हेरेँ मैले। बाह्र गाउँमा त्यो समीर भट्ट, त्यो उहाँको छोरा, त्यो के अरे उहाँको बुवाको नाम विराज भट्टको छोरा के, अनि यसो पोस्टर हेर्दै मन पर्यो क्या मलाई।
के अरे विराज भट्ट।
अनि यो अनि त्यसपछि
अवस्था ठिक छ, मनको अवस्था ठिक छ नि। जो
होइन, खास हिरो जस्तो हिरो आएछ है बजारमा जस्तो भएको कि होइन, धेरैलाई लागेको पनि थियो जस्तो लाग्छ मलाई। त्यो अब मुभीको कथाहरूमा त कतिपय कुराहरू के के थियो थियो, तर ठिक छ।
फिक्सियस हुन्छ होइन।
यो पनि फिल्म इन्डस्ट्रीमा यतिको युथ, यतिको युवा हाम्रो लागि पुँजी नै हो जस्तो लाग्यो त्यो देख्दाखेरि होइन।
अहिले उनको एउटा नयाँ अर्को फिल्म पनि आउँदैछ, मैले नेपाली फिल्मलाई त्यसरी हेर्नुहुन्छ। अनि मैले फेरि जोडेँ कि यो फिल्म हेर्न मन लाग्छ बाह्र गाउँ जस्तो, अब नेपाली चलचित्रमा तपाईँको मोह छ भने यो सुटिङहरूलाई प्युठानतिर, कर्णाली प्रदेश के अरे लुम्बिनी प्रदेशमा लिएर आएर त्यहाँको पर्यटन प्रवर्धन गर्ने यो उपायमा के छ सोच?
नेपाली फिल्मलाई होइन, हाम्रो प्रदेशले यो सांस्कृतिक प्रज्ञा प्रतिष्ठान जस्तो खोल्ने भन्ने प्रस्ताव लागिरहेको छ। अब धेरै जस्तो यो के हुँदो रहेछ नि, फिल्म बनाउनेहरू पनि जहाँ जुन ठाउँमा गइरहेछ नि त्यही ठाउँमा मात्र जाने कि उहाँहरूलाई।
उताका मान्छेहरू कोही छन् मुभीमा? सायद एउटा सौगात मल्ल छ कि क्या, उनी त नवलपरासीमा हो, नवलपरासी कहाँ पर्छ होइन?
सौगात मल्ल त होइन, उताको होइन।
अनि उतापट्टि कोही चर्चित हिरो मुभीमा कोही छ?
त्यो अर्जुन श्रेष्ठ पनि प्युठानबाटै गएर दाङको हो नि, हो।
ए त्यतिखेर
पल्सा पनि दाङ नै हो नि।
मैले पलको नाम, पल्सा पनि एकदमै चर्चित अहिलेको, उहाँको सायद फिल्म पनि आउनु लाग्यो।
पछाडि उहाँहरूले चाहिँ रुकुममा गएर, जो मैले यस्तो राम्रो ठाउँ छ भने रुकुममा गएर सुटिङ भएको छ नि, धेरै राम्रो राम्रो गीतहरू बनेको छ रुकुममा गएर बनेको। जस्तै अलि बेसी यस्तो के रहेछ भने जस्तै गण्डकी प्रदेशतिर अलि धेरै कलाकारहरू, त्यो कनेक्सन भएको कलाकारहरू आफ्नो ठाउँमा, जस्तै भन्नु न तपाईँ पशुपति शर्माले घर त मेरो स्याङ्जा रयाले भन्ने गीत कति फेमस छ के, होइन भन्नु न।
उनीहरूले आफ्नो ठाउँमा लिएर जाँदैन, फेमस छ।
अब उहाँको निजी ठाउँ हो नि त्यो।
उनीहरूले त्यहाँ प्रवर्धन गरे।
अब हाम्रो पशुपति स्वर्गद्वारीको बारेमा गीत गाइदिने लेखिदिने मान्छे भएन नि त।
तपाईँ लेख्नुहुन्छ, तपाईँले प्रयास गर्दा हुन्छ त
अब मैले त त्यस्तो कहाँ म
होइन? यहाँ अब काठमाडौँ पनि बस्नुहुन्छ होइन, कति काठमाडौँ बस्नुहुन्छ?
अलिअलि बस्छु।
बस्नुहुन्छ। यहाँ बसिसकेपछि यहाँका कलाकारहरूसँग यदि राम्रो सम्बन्ध हो भने अथवा साहित्यकारसँग सम्बन्ध हो भने उहाँसँग त लेख्न लाउन पाइयो नि त।
होइन हुनुहुन्छ, खै त्यति धेरै त्यो ब्रोडकास्ट भइराखेको छैन, साहित्यकार पनि हुनुहुन्छ हाम्रोतिर। तर जस्तो के अरे चिसो चिसो के अरे मुटु खाने लुम्लेको हावाले भन्ने गीत कस्तो फेमस छ होइन।
छ छ छ त्यो लुम्बिनी उतै हो
अनि म बागलुङ होइन त्यो त बागलुङतिर हो कि, अनि म लुम्ले भन्ने देखिसकेपछि झरेर यो त फेमस ठाउँ हो भनेर फोटो खिचाएँ भने केही छैन कि, हाम्रो डाँडा जस्तै छ कि, त्यस्ता त हाम्रो त सयौँ डाँडा छन् कि, त्यस्तो हावा लाग्ने डाँडा होइन।
ए बागलुङतिर हो। त्यो त हामी होइन, त्यही भनेको मैले अघिदेखि त्यही जोडेको सोसल मिडिया आने
अब त्यहाँकोले सेल गर्नुभयो, सेल अब त्यो अब बागलुङमा बाघको मूर्ति बागलुङ कालिका भन्ने गीत छ, फेमस भयो है। अब हाम्रो गौमुखीको बारेमा गीत गाइदिने कोही भएन, त्यसरी लगानी गर्ने।
त्यतातिर प्रयास हुनुपर्ने हो नि त।
अनि अब हाम्रा त्यसो बिजुवार फाँट छ, माडी फाँट छ, के छ होइन, त्यो त आफ्नो ऐरावत हात्तीको कथा छ होइन, ऐरावती छ। अब यसको बारेमा लेख्ने जस्तै तपाईँलाई हाम्रै प्युठानको अस्ति नै प्रदीप गिरीले सदनमा एकचोटि उठाउनु भएको थियो कि यो इन्डिया जानेमा के यो होइन होइन होइन, मलाई कस्तो अहिले भन्न आएन, इन्डिया जानेवाला त्यो कुरा थियो, मलाई अहिले ठ्याक्कै भन्न आएन है।
सर्किट यो राम सर्किट त होइन?
उहाँले चाहिँ पहाडहरू भन्न खोजेको कुरा के थियो भने पहाडहरू अहिले सब लाहुर जाँदाखेरि, सब लाहुर इन्डिया जाँदाखेरि पहाडहरू विरक्तेका छन्, दुखी छन्, रुग्ण छन् होइन। एउटा लाहुरे चाहिँ इन्डिया गइराखेको छ, आइराखेको छ, यो पहाडहरूलाई संरक्षण गर्ने मान्छे भएन भने जस्तो गरी एउटा कविता थियो कि त्यो फेमस थियो क्या, प्रदीप गिरीले सदनमै बोल्नु, उहाँ नि प्युठानकै हो क्या राइटर।
ए
तर के भयो भने प्युठानको हकमा जस्तै नेताहरू पनि प्युठानको कुरा गर्नुहुन्छ, अब वामदेव गौतम प्युठानबाटै जानुभएको, मोहन विक्रम सिंह प्युठानैबाट होइन, धेरै मान्छेहरू कम्युनिस्ट ब्याकग्राउन्डको मान्छेहरू धेरै मान्छेहरू प्युठानकैबाट जानुभएको छ। तर के उहाँहरू बसाइ सर अर्को ठाउँ जानुभयो र त्यहीँको डेभलपमेन्टमा लाग्नुभयो कि। अनि प्युठान चाहिँ कस्तो भयो भने उत्पादन गर्ने ठाउँ, सप्लायर्स भयो क्या, सप्लायर्स।
भयो, तर सप्लायर्स भयो, तर त्यहाँनिर
ए मैले साला पहाडमा क्या है भन्ने कविता हो क्या, साला पहाडमा क्या है भन्ने कविता तपाईँले खोज्नुभयो भने त्यो प्युठानकै हाम्रो विष्टले लेख्नु भएको, त्यो अब प्रदीप गिरीले नै उहाँ सदनमा बोल्नु भएको थियो त्यो विषय चाहिँ यस्तो छ। तर त्यो के भयो भने चर्चा गराउन हामीले सकेका छैनौँ कि, त्यो साहित्यिक छैनौँ, एकजुटपन भएन कि भनेको साहित्यले पनि मान्छेको त खास गहिरो इम्प्याक्ट गर्छ नि।
गर्छ गर्छ।
कति धेरै हामीले लुम्ले भन्दा बित्तिकै तपाईँलाई पनि छोयो नि होइन, तपाईँ वीरगन्जको मान्छेलाई पनि छोयो, म उता प्युठानको मान्छेलाई पनि छोयो।
हाम्रो वीरगन्जमा एउटा कलाकार हुनुहुन्छ कि सन्जु आमात्य भनेर सायद, अनि उनले एउटा गीत गाउनुभएको छ, वीरगन्ज घुमाउँछु आइसक्रिम खुवाउँछु भने एकदम चलेको गीत हो कि। उहाँले अहिले पनि त्यहाँको महोत्सवहरूमा यही गीतले उहाँको भनौँ न चर्चा छ कि त्यहाँ कुनै पनि महोत्सव हुँदा उहाँलाई बोलाइन्छ र यो गीत गाएको हुन्छ। अनि यो गीतले वीरगन्ज एकदमै भनौँ न प्रसिद्ध छ।
राम्रो गरियो त दुई तिनवटा, जस्तै अमर न्यौपानेको मैले सुन्दै थिएँ, अमर न्यौपानेले सेतो धरती यो लेखेको कारण मैले घर बनाउन सकेँ, घर किन्न सकेँ अथवा जग्गा किन्न सकेँ भन्ने जस्तो पढिरहेको थिएँ कि मैले। त्यो त राम्रो लेखियो भने त एउटै दुइटै गीतले पनि त हिट हुनसक्छ नि त, धेरै 100 गीत पनि चाहिँदैन।
सकिन्छ, हुन्छ हुन्छ।
खास गरी अहिले तपाईँ हामी प्रदेशको हकको कुरा छ नि, प्रदेशमा काम राम्रो भइरहेको छैन, जस्तो किनबेच भइरहेछ या ऊ झन् तपाईँहरूको प्रदेशमा त झन् यति धेरै भ्रष्टाचारको त्यो योजनाहरू किनबेच हुन्छ भनिन्छ।
योजनाहरू किन्दैछ।
हाम्रो पनि सुदूरपश्चिममा गएको थिएँ कि म अस्ति, प्रदेशको हाम्रो असल अभ्यासको सेयरिङ गर्नको लागि सुदूरपश्चिम प्रदेश सभामा गएको थिएँ म। हामी एउटा टोली गएको थियौँ, त्यहाँ हामीले प्रेजेन्टेसन पनि गरेका थियौँ कि हामी अहिले प्रदेश भएपछि सँगसँग प्रतिस्पर्धा भन्दा नि हाम्रो अर्को प्रदेशले के गरेको छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ कि। खास हामीले ऐन बनाउने बेलामा 2 नम्बर प्रदेशको ऐनहरू कस्तो बनाएको छ भनेर हेर्छौँ कि महत्त्वपूर्ण।
ए
यस्तो राम्रो ऐन बनाएको छ नि 2 नम्बर प्रदेशले, इम्प्लिमेन्ट मधेस प्रदेश म त्यही त दुई त्यही हामीले 5 भनेर हुन्छ, 2 भनेर त्यो एक किसिमको त भनिराखेको त छ नि त।
2 नम्बर भने मधेस प्रदेश, हाम्रो प्रदेश हो। 2 नम्बर भन्न पाइँदैन अब।
एकजना साथीले 2 नम्बर नभन्नेमा 1 2 थियो क्या पहिला केही समय त, भनेको 2 नम्बरै बनाउलिस् होइन।
होइन, यो सम्बोधन गर्न सकिएन कि त्यहाँ हामीले भन्ने गरेको थियौँ प्रदेश नम्बर 2 हो खास, तर मान्छेले 2 नम्बरबाट 2 नम्बर अनि
हो प्रदेश नम्बर 2, 2 नम्बरै भने हुन्थ्यो के अरे, 2 नम्बर त राइट हो नि वर्ड फेरि। अनि त्यो हामीले प्रदेशको निजामती ऐन, स्थानीय तहको निजामती ऐन त 2 नम्बर प्रदेश नम्बर 2 ले मधेस प्रदेशले के बनाएको छ भनेर हेरेको थियौँ कि कस्तो राम्रो खास सङ्घीयताको प्र्याक्टिस नि 2 नम्बर प्रदेश नम्बर 2 ले गरिराखेको थियो कि त्यति बेला।
सच्याउनु भन्ने। अहिले पनि प्रदेश नम्बर 2 का जति पनि नेताहरू छन्, मधेस प्रदेशका नेताहरू, हामी लगायत भनौँ न यो युवाहरू साथीहरूले पनि प्रदेशमा यो स्वायत्तताको कुराहरू आएको छ नि, यसमा प्रहरीलाई पनि स्वायत्त बनाउनुपर्छ भन्ने कुराहरूमा सबभन्दा बढी लड्ने भनेको 2 नम्बर भनौँ न मधेस प्रदेश नै छ कि योप्रति ध्यान।
हो हो। अनि किन भन्दा सरकार चाहिँ दिन्थ्यो होला कि सरकारले झन् यो 2 नम्बर यो चाहिँ स्वायत्तता भन्दाखेरि हाम्रो आफ्नो निर्णय भन्दाखेरि डराइराखेको छ क्या, त्यो धेरै माग्न खोज्दाखेरि झन् सङ्कुचित भयो क्या। हामी प्रदेशको हकमा, प्रदेशमा अहिले व्यथिति भनेकै के हो भने 7वटै प्रदेशको व्यथिति भनेको के हो भने प्रदेशको जो बजेट विनियोजन छ नि त्यहाँ अनुशासन भएन के, सबभन्दा मेजर कुरा त्यो। म त्यो उनीहरूले मैले लुम्बिनी प्रदेशमा उठाएका 3टा कुराहरू छन् हेर्नु, केही कुराहरू त कार्यान्वयन भएको छ मैले उठाएको कुराहरू, कहिले हामी सामूहिक रूपमा उठाएको छौँ। जस्तै लुम्बिनी प्रदेशमा योजना ब्याङ्क बनेको छैन कि हामीले निड बेसिसमा बजेटको विनियोग एलोकेट गर्ने कि वेल बेसिसमा एलोकेट गर्ने भन्ने कुरा छ कि।
यो ब्याङ्कले के योजना ब्याङ्क कुन आधार
योजना ब्याङ्क भनेको के हो भने हाम्रो जस्तै 983वटा वडा छ हाम्रो लुम्बिनी प्रदेशमा, 109वटा स्थानीय तह छ। त्यसै 983वटै वडाको खास गर्नुपर्ने 5-5वटा कामहरू के हो, शिक्षामा के हो, स्वास्थ्यमा के हो, खानेपानीमा के हो, पूर्वाधारमा के हो, विद्युतमा के हो भन्ने कुरा, सिँचाइमा के हो भन्ने कुरा सेग्रिगेट गर्ने र त्यसको आधारमा P1, P2, P3, पहिलो प्राथमिकता नम्बर 1, प्राथमिकता नम्बर 2, प्राथमिकता नम्बर 3।
योजना?
अबको 10 वर्षमा 5 वर्षमा कुन काम गर्ने, अर्को 10 वर्षमा कुन काम गर्ने, अर्को 10 वर्षमा कुन काम गर्ने, अबको 25 इयर्स पछि चाहिँ लुम्बिनी कस्तो हुन्छ त? त्यही हामी सट्ट त्यो लुम्बिनी प्रदेश छिर्दा बित्तिकै कोही हामी बसिरहेको हुन्छौँ नि, हामी वेटिङ गरिरहेको हुन्छ नि, त्यहाँ चाहिँ 25 वर्षको लुम्बिनी भनेर देखाउन पाइयोस् कि। त्यसको अनि बजेट हाल्दाखेरि मेरो बजेट हाल, तेरो बजेट हाल, उसको बजेट हाल भनेर तनाव गर्नु नपरोस्। त्यहाँ योजना ब्याङ्कको आधारमा बजेटको विनियोजन होस् र त्यहीँ परोस्। भोलि म सांसद लुम्बिनीको हुम्ला अथवा नहुम्ला, त्यो हामीले प्लान गरेर जनतालाई राखेर प्लान गरेको बजेट कन्टिन्यू रूपमा परिरहेको होस् कि त्यो भएपछि त नीति, त्यो भएपछि त मैले तेरो बजेट हालिदिन्छु त हालिदिन्छु भन्ने कुरा भएन नि त।
त्यो एउटा नीति बस्नुहोस् होइन, सिस्टममा जाओस्, कोही आए नआए मान्छे
जस्तै 70% त्यस्तो खालको बजेट हाल्ने, 30% चाहिँ नयाँ नयाँ त अब अपडेटेड हुन्छ नि त कानुनहरू, नयाँ भर्जनको कुराहरू आइरहेको हुन्छ होइन। अब च्याट जिपिटीको कुरा गर्दा त डिपसिक आइसक्यो होइन, अनेक हुन्छ नि त। त्यो चाहिँ 30% चाहिँ त्यसरी चेन्ज गर्ने र विकासलाई चाहिँ दिगो विकासमा कन्भर्ट गर्ने के। हामीले बाटाहरू बनायौँ, बाटो बनाउनु पर्छ भन्ने मात्र सोच्यो, बाटो सुरक्षित बनाउनु पर्छ भन्ने कुरा सोचेनौँ नि। त्यो हुनाले अलिक ठुलो मात्रामा गाडीको एक्सिडेन्ट छ। अझ लुम्बिनी जस्तै एक्सिडेन्ट धेरै हुने प्रदेशमा हाम्रो बागमती हो, अन the spot death हुने प्रदेश चाहिँ हाम्रो लुम्बिनी हो कि 80% डेथ हुन्छ क्या हाम्रो लुम्बिनीमा। त्यो हुनाले गएको टाइम मैले गएको वर्ष मैले सङ्कल्प प्रस्ताव दर्ता गरेँ रोड सेफ्टीमा, ठुलो दुर्घटना, पहिलो लुम्बिनी प्रदेशको पहिलो सङ्कल्प प्रस्ताव हो त्यो। तर के हो भने त्यसमा छलफल गराइदिने जुन जुन मुख्यमन्त्री सभामुख त्यसमा जो रुचि राख्नुपर्ने राखिदिनु भएन। के भनेको हामी विषयवस्तु मिसिलै प्रवेश गरेका छैनौँ कि प्रदेशको नेतृत्व गर्छु भनेर जसले भनिरहनु भएको छ उहाँहरू मिसिल प्रवेश गर्नु भएन, त्यो चाहिँ दुःखदायी विषय हो कि।
त्यो त धेरै महत्त्वपूर्ण कुरा हो नि।
एकदमै
म खासमा आफै पनि रोड सेफ्टीको ट्राफिकको बारेमा म बच्चैदेखि विद्यार्थी कालदेखि नै म यो विषयमा काम गर्दै आएको छु, अहिलेसम्म स्टिल गर्दैछु। र मेरो अहिले नारा छ कि रोड के अरे के भन्छ रोगभन्दा रोडमा मान्छे मरे भनेर मैले एउटा नारा बनाएको।
हो नि।
अहिले धेरै म्याक्सिमम् मान्छे युवाहरू विशेष गरी
यति धेरै मान्छे अपाङ्ग छ, यति धेरै मान्छे अपाङ्ग छ, अनि यसलाई चाहिँ व्यवस्थित गरौँ भन्ने कुरा चाहिँ हाम्रो त प्रदेश सांसद नै गाडी एक्सिडेन्टबाट मर्नुभयो प्रदेशमा।
अनि यस्तो त धेरै घटना भयो नि, मदन भण्डारीदेखि लिएर सबै त भयो नि त है ठुल्ठुलो देशका नेताहरू।
अनि यस अनि त्यसपछि त्यो मर्ने बेलामा के गर्नुपर्छ गर्नुपर्छ भन्ने अनि कन्टिन्यू चाहिँ नगर्ने भनेको लिडरसिपको त्यो भिजनमा समस्या छ क्या हाम्रोमा, लिडरसिप भिजनमा समस्या छ।
हो हो हो, अनि मान्छेले यसलाई बुझ्न सकेन।
अनि फेरि हामीले जनता कस्तो बनायो, दाइ मेरो टोलमा बजेट हालिदिनु, फलानुमा बजेट हालिदिनु, यहाँ गरिदिनु भनेर भनिरहेछन् कि। अनि त्यो बाटोको लागि बजेट माग न, मेन बाटो तिम्रो घर चाहिँ त्यो त हालिहाल्छ नि सिस्टमले भन्छन् कि। त्यो चाहिँ त्यो एउटा हाम्रो त्यो समस्या छ।
त्यही
अनि दोस्रो चाहिँ हाम्रो समस्या के हो भने हाम्रो जस्तै सदनहरू कहिले चल्छ भन्दा हामीलाई थाहै छैन क्या। यो विश्व ब्रह्माण्ड चल्नको लागि क्यालेन्डर छ भने त्यो एउटा प्रदेश सभा चल्नलाई क्यालेन्डर चाहिँदैन, बनाउन सकिन्न। अहिलेको समय भनेको यो भाद्रको समय भनेको हरिशयनी एकादशी भनेर भनिन्छ। त्यसपछि हरि भनेको विष्णुले शयन गर्ने र शिवले कमान्ड गर्ने समय हो भनेर भनिन्छ क्या। यस्तो बेलामा धेरै हिन्डुल पनि नगर्ने, किन बाढी पहिरो र पृथ्वी कमजोर हुन्छ, किरा फट्याङ्ग्राहरूले चाहिँ गर्भाधानको चरणमा हुन्छन्, यस्तो बेलामा धेरै ट्राभल नगर्ने पनि भन्छ।
ए
अध्ययन अनुसन्धान गर्ने, बस्ने, पढ्ने, छलफल गर्ने, यस्तो तपाईँ जस्तो
होइन, कति कति मजा आयो।
छलफल गर्ने भनेर भन्छ कि यो समय चाहिँ खास गरी। अनि यत्रो ब्रह्माण्डको आफ्नो क्यालेन्डर बनाएर चलाइराखेको छ, वैशाख गराउँछ, जेठ गराउँछ, असार गराउँछ, अनि हामी चाहिँ एउटा सामान्य प्रदेश सभा चलाउनलाई क्यालेन्डर बनाउन सकिरहेको छैनौँ, सङ्घीयमा नै त्यो क्यालेन्डर बनाउन सकिरहेको छैनौँ। त्यो चाहिँ अर्को हाम्रो समस्याको विषय दोस्रो। अर्को तेस्रो चाहिँ मैले लुम्बिनी प्रदेश सभामा उठान गरेको विषय के हो भने त्यो मान्छेहरू काम गरेर मजदुरहरू आउने र जाने हुन्छ नि, त्यो डिमान्ड सप्लाई क्रिएट भएको ठाउँ के मजदुरहरू जो
बढी जस्तो कुन कुन जिल्लामा
होइन यस्तो छ, हाम्रो लुम्बिनी प्रदेश त औद्योगिक क्षेत्र पनि त हो नि, भैरवा हो, दाङ छ, रूपन्देही छ, बाँके छ, नेपालगञ्ज छ, बर्दिया छ नि त, हामीसँग त ठुलो एरिया छ नि त।
हो? भैरवा गोलकोट।
र हाम्रो रोल्पा रुकुम प्युठानको पहाडी माथिल्लो भेगबाट चाहिँ ठुलो सङ्ख्यामा मान्छे काम गर्न कहाँ इन्डिया गइरहेछ, अनि दुबई कतार मलेसिया गएको छ। अर्को चाहिँ त्यहाँ पनि जान नसक्ने मान्छे कहाँ गइरहेछ भने मनाङ मुस्ताङ र भक्तपुर इँटा कारखानामा काम गर्न आइरहेछ। रोजगार पोर्टल बनाउने कुरा कि। अनि त्यहाँ हाम्रो भैरहवाको उद्योगहरूमा, बुटोल रूपन्देहीका उद्योगमा, नेपालगञ्ज दाङ जस्तो सिमेन्ट कारखाना थुप्रै छ नि त हाम्रोमा। अनि त्यहाँ काम गर्नलाई मजदुर कहाँबाट आइरहेछन् भने बिहारबाट आइरहेछन् कि, युपी बिहारबाट। ती मान्छेहरूलाई थाहा छैन, हाम्रो जो मजदुरहरू हुनुहुन्छ, जो काम गर्न रुचि गर्नुहुन्छ, उहाँहरूलाई त्यहाँ कहाँ जाने त म भन्ने कुरा थाहा नपाएर उहाँहरू बाहिर जानुभएको छ। भनेको त रोजगार एउटा पोर्टल बनाउन सकियो भने
हो, यो कामको लागि यहाँ बेस्ट छ है, यो काम
सप्लाई दिने मान्छेले त्यहाँ सप्लाई लिन्छ, डिमान्ड गर्ने मान्छेले डिमान्ड लिन्छ नि त। त्यो चाहिँ हाम्रो प्रदेशले बनाउनु पर्छ भन्न लागिरहेको छु म। अब हो तपाईँ कस्तो ठाउँमा जानुभयो भने त्यो काम गर्नुहुन्छ त? मैले त सदनमा कुरा उठाएँ यी विषयहरू, सदनमा कुरा उठाइदिएर यो गर्ने कसले हो? सांसदले त गर्ने त होइन, यो त कसले गर्ने? सम्बन्धित मन्त्रीले गर्ने हो। सम्बन्धित मन्त्रीले नगरिदिँदाखेरि के भयो? हामीले कुरा उठायौँ र जमिनमा हरायो, बिलायो, रेकर्ड मात्र रह्यो नि त। इफ त्यहाँ यो मेरो विषयवस्तुलाई बुझ्ने मान्छे भइदिन्थ्यो भने त कार्यान्वयन गरिदिन्थ्यो नि।
अब एक्ज्याक्ट म यो कुरामा आएँ, म मेरो क्वेसन हुनेवाला थियो, के क्वेसन हुनेवाला थियो भने यत्रो कुराहरू भनौँ न तपाईँसँग अब आज यो गफ गरिराख्दा पोडकास्टमा धेरै कुराहरू सिक्ने साथीहरूले पनि सिक्ने मौका पाएँ, मैले पनि पाएँ। ज्ञानको कुराहरू भयो, पर्यटनको कुरा भयो, सिँचाइको कुरा भयो, प्युठानको कुरा भयो, पहाडको कुरा भयो, सहरको कुरा भयो, विद्यार्थी युवा सबै कुरा भयो। नभइरहेको अवस्थामा तपाईँ प्रयासरत, तपाईँ जस्तो युवा धेरै छन् जो प्रयासरत छन्, गर्न सकेका छैन र बाहिर के एउटा फेस डेभलप भएको छ भने, बनाएको छ भने युवाहरू गए पनि केही गर्न सकेन भन्ने कुरा छ नि। त्यो गर्नलाई त नेतृत्वमा आउनु पऱ्यो। यो सबै गर्नलाई मलाई लाग्छ ठाउँमा त पुग्नु पऱ्यो। ठाउँमा पुग्नलाई अहिले भर्खरै भन्नुभयो यो गरिदिने मन्त्री हो। अब आउने प्रदेश सभा सदस्यले आफूलाई मन्त्रीमा दावेदार कतिको के अरे मान्दछ, अब कुन मन्त्रालय बन्यो भने म यो सबै गर्न सक्छु भन्ने लाग्छ।
होइन, यस्तो म त दावेदार छैन फेरि यस्तो विषयमा। मलाई चाहिँ के हो भने जो होइन जो बनिदिनुहुन्छ, म जतिकै युवाहरू पनि त छन् नि त्यहाँ, तर त्यो युवाले चाहिँ यी कुराहरू हाम्रो कुरालाई अनुसरण गर्दै हुन्थ्यो भन्ने मात्रै छ है।
तर गरी बनेन भने फेरि हुँदैन नि त फेरि, किनभने अलिकति तपाईँको अभ्यास
तपाईँलाई म एउटा उदाहरण भन्छु। लुम्बिनी प्रदेशमा हामीले मेरो विद्यालय मेरो दायित्व भन्ने कार्यक्रम चाहिँ मैले हाम्रो त्यति बेला सामाजिक विकास मन्त्री हुनुहुन्थ्यो, अर्को हामी प्रतिपक्षमा थियौँ, सत्ता पक्षमा हुनुहुन्थ्यो होइन।
बनाउनु भयो।
अनि के गर्ने होला मान्यज्यू, केही नयाँ आइडिया भन, तपाईँले साँच्चै काम गर्नुहुन्छ, फेरि प्रतिपक्षले भन्यो भनेर नगर्ने हो कि भन्ने, होइन गर्छु म भनिसकेपछि ल मेरो विद्यालय मेरो दायित्व भन्ने बजेट छुट्याउनु, त्यो तपाईँले काम गर्नु, अलिकति बजेट छुट्याउनु। यो चाहिँ कसरी गर्ने भने जस्तै लुम्बिनी प्रदेशभरि जति पनि विद्यालयहरू छन् त्यो विद्यालयलाई रोस्टरिङ गर्न लगाउँ। जस्तै तपाईँले पढेको विद्यालयको नाम के हो?
सिद्धार्थ
सिद्धार्थ होइन? सिद्धार्थ विद्यालयले त तपाईँलाई थाहा पाउँछ नि त ऊ कहाँ के काम गर्यो, तपाईँको आफ्नो क्वालिटी छ नि त होइन। अनि रोस्टरिङ गर्छ कि को को तेरो विद्यालयमा सरहरू पढाउन आउँछन्, को र कुन सेक्टरका मान्छे आउँदैछन् भन्ने कुरा त्यो सबै ठाउँबाट रोस्टरिङ गरेर लिएर प्रदेशले माग्ने।
लेख्ने।
मागिसकेपछि अनि तपाईँ जस्तो पढाउनु जान तपाईँ रुचिले आफ्नै खर्चले जान सक्नुहुन्छ नि त मजासँग। सिद्धार्थ स्कुलमा पढाउन 1 देखि 3 कक्षासम्म हो भने तपाईँ त्यही 3 कक्षासम्म पढाउने कि गएर विद्यार्थीलाई।
Thank you.
अनि त्यहाँ चाहिँ हामीले जस्ट चिया खर्च मात्र पठाइदिने, थोरै रकम आउनु जाँदाखेरि यस्तै कफी खाने पैसा चाहिँ प्रदेशले पठाउने। र उहाँले पढाइसकेपछि के गर्ने भने एउटा मायाको चिनो दिने लुम्बिनी प्रदेश सरकारको तर्फबाट। र उहाँले त्यो मायाको चिनोलाई के भन्ने भने तपाईँले लुम्बिनी प्रदेश सभामा आएर 2 दिन आफ्नो श्रमदान गर्नुभएकोमा तपाईँलाई लुम्बिनी प्रदेश सरकार हृदय त धन्यवाद व्यक्त गर्न चाहन्छ, त्यसको लागि सप्रेम यो मायाको चिनो हस्तान्तरण गर्दछ र केही लेखेर उहाँलाई त्यो मायाको चिनो दिने।
गर्नुहोस्, त्यही गर्नु।
दिइसकेपछि ऊ सुत्ने बेडको माथिपट्टि यस्तो छेउमा उसले राख्छ र उसको श्रीमतीले अथवा श्रीमान हो भने श्रीमतीले, श्रीमती हो भने श्रीमानले, अथवा आमा बिहे नभएका छन् भने आमा बुवाले होइन, कसैले सोच्यो यो कहाँबाट पाइछ त यो लुम्बिनी प्रदेश सरकारले मलाई रेकग्नाइज गरेको भनेपछि त्यस्तो गर्दाखेरि हाम्रो लुम्बिनी प्रदेशमा उहाँले चाहिँ त्यो कुरालाई एक्सेप्ट गर्नुभयो क्या, गरेर त्यो बजेट विनियोजन गराउनु भयो मेरो विद्यालय मेरो दायित्व भनेर होइन।
अविवाहितहरूले के गर्ने?
अनि अहिलेको मुख्यमन्त्रीले म गरेका महत्त्वपूर्ण केही काम भनेको फेसबुकमा मैले देखिरहेको थिएँ कि सफल काम अन्तर्गत यो मेरो विद्यालय मेरो दायित्व भन्ने पनि परिरहेको थियो क्या।
ए
भन्नु त हामीले इनिसिएसन गरेको विषय त सफलतातर्फ गयो नि, अझ हामीले नै भने जस्तो गरी अझ कार्यान्वयन गर्नु भएन तर कतिपय विद्यार्थी जस्तै यस्तो तपाईँ जस्तै म एक कक्षा पढिराखेको, मैले पढिराखेको विद्यालयमा गयो भने त तपाईँ म यस्तो त 10-15 जना मान्छे त्यहाँ भेला हुँदो रहेछ नि त, पूर्व विद्यार्थी के। ल मेरो विद्यालयमा यस्तो आर्थिक समस्या छ भने त नेपालको विभिन्न क्षेत्रमा ती मान्छेहरू हुन्छन्। एउटा कुरा विद्यालयलाई त्यो सहयोग पनि आउँदो रहेछ। कतिपय ठाउँ त 15 लाख 20 लाख 25 लाख पैसा नि जुट्यो फन्ड स्थापना गर्नलाई।
म यसमा जोड्छु ल, म मेरो कुरा पनि जोड्छु, धन्यवाद तपाईँलाई। म ठाकुरराम बहुमुखी क्याम्पस वीरगन्जमा पढेको, पढ्दै आएको। अनि हामी साथीहरू, मेरो पहिल्यै कन्सेप्ट थियो कि त्यहाँ पढेका धेरै विद्यार्थीहरू कोही नेता छन्, कोही विदेश छन्, कोही ब्याङ्कमा छन्, प्रायः सबै काममै छन्। अनि मैले के सोचेको थिएँ भने त्यहाँको विकास अन्य ठाउँबाट भएन, त्यो ह्युज रूपमा छ, 10,000 15,000 विद्यार्थी पढ्छन्, सबैको लागि न कोठा छ धेरै, न बेन्च डेस्कहरू छ, न पङ्खा छ, केही छैन। बरु हामी यहाँबाट गएका पूर्व विद्यार्थीहरू कोही न कोही कहीँ स्ट्याबल छ, त्यस्तो व्यक्तिहरूलाई खबर गरौँ, एउटा समन्वय बनाऊँ, एउटा ग्रुप बनाऊँ र त्यसबाट आएर तपाईँले के दिन सक्नुहुन्छ, दिन सक्नेले एउटै मात्रै बेन्च दिने भने त्यहाँबाट 15,000को दरले एक वर्षमा निस्केको विद्यार्थी लाखौँको सङ्ख्यामा छ। एक एकवटा बेन्च डेस्क दिन सक्ने हो भने, एक एकवटा किताब मात्रै दिन सक्ने हो भने टन्नै हुन्छ भन्ने कुराहरू मैले सुरुै गरेको थिएँ। त्यसपछि विद्यार्थी आन्दोलन त्यतिखेर सुरु भयो, सोभिको निर्वाचन आन्दोलनले गर्दा यो छ।
हो, अब तपाईँले मात्र व्यक्ति अब हो यहीँनिर हो तपाईँको एमपिज हुन्छ नि, तपाईँको निर्वाचन क्षेत्र जो हो ठाकुरराम बहुमुखी क्याम्पसको एरियाबाट निर्वाचन जितेर जानुभएको एमपिजले यो विषय उठान गर्नु पर्यो क्या। र not only Thakurram बहुमुखी क्याम्पस, त्यहाँ भएका अरू विद्यालय क्याम्पस सबैलाई प्रभाव पर्ने गरी त्यो त जस्ट कतिमा यो काम गर्न सकिन्छ भने 15-20 हजारमा यो काम गर्न सकिन्छ है। तपाईँहरूकोमा मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
8वटा।
8वटा जिल्ला छ, लिस्ट थाहा भइहाल्छ होइन। धेरै पर्दै पर्दैन, 25 लाख रुपियाँ जति पैसा छुट्यायो भने
त्यति मात्रै होइन कि मध्य प्रदेशको अहिलेको अर्थमन्त्री पनि ठाकुरराम क्याम्पसको सोभि सचिव भएको मान्छे, अहिलेको कृषि मन्त्री पनि नेपाली काङ्ग्रेसबाट त्यति बेला सोभि सभापति भएको मान्छे, यावत धेरै छन् कि ठाउँहरूमा हामीले कोसिस गर्न खोज्यौँ, बिचमा ल्याकअप हो, हामी त्यो
हो त्यहाँनिर त्यो चाहिँ त्यसलाई पोलिसीमा हालिदिनु कि तपाईँहरूले नगर्नु, यसलाई चाहिँ अब आउने नीति तथा कार्यक्रममा राख्नुहोस्। मेरो विद्यालय मेरो दायित्व होइन, जस्तै मेरो विद्यालय मेरो दायित्व भने त क्याम्पस पनि पर्यो क्या। भोलि कार्यविधि बनाउने बेलामा स्कुल विद्यालय क्याम्पस सबै पर्नेछ भनेर त्यसलाई चाहिँ व्याख्या गरिदिने। त्यो भएपछि नेपाल सरकार जस्तै हाम्रो लुम्बिनी प्रदेश सरकार तात्ते जस्तो तपाईँहरूको मध्य प्रदेश सरकारको त्यो सामाजिक विकास मन्त्रालय अथवा कुन मन्त्रालयले हेर्छ त्यो तात्तिन्छ नि, अनि तपाईँहरूलाई बोलाउँछ, चिठी गर्छ, के बजेट त खर्च गर्नुपर्छ नि जरुर, बजेट खर्च गर्नु त तपाईँहरू त बोलाइनुपर्छ कि। त्यसपछि नयाँ आइडिया हो, त्यसलाई चाहिँ नीतिमा जोड्ने हो क्या। त्यसको लागि तपाईँ एक्लैले गर्न खोज्दा असफल हुनुभयो नि त। तपाईँले कसलाई नि एमपीलाई बोलाएर यो गर, यो विषय चाहिँ नीति तथा कार्य
हो होइन, त्यहाँ नदिएको होइन। फेरि माधव नेपाल पनि त्यहीँबाट पढ्नु भएको, उहाँ प्रधानमन्त्री कालमा 1 करोड दिनुभएको थियो।
हो।
यस्तो धेरै छन् दिनेहरू पनि, तर त्यो थोरै भयो कि एकचोटि दिएपछि सक्यो अहिले अथवा माग्न नसक्ने अवस्था। त्यही भएर पर इच विद्यार्थी जो सफल छन्, ठाउँमा छन्, सबैसँग माग गर्ने भने एउटा विद्यार्थी निस्क्यो।
हो, तपाईँले चाहिँ रोस्टरिङ गर्ने र सबैलाई मेसेज पठाउने, एक्टिभ हुने, अनि ल आउनुहोस् यति यति कार्यक्रम छ भन्ने सबैलाई मायाको चिनो के कति हुन्छ, एउटा 50 रुपियाँको मायाको चिनो र 2000 भए पनि 50, 10,000 रुपियाँ जाने हो नि त। 10,000 यसले त ती 2000ले केही न, कसैले त मेरो विद्यालय मेरो क्याम्पस राम्रो गर्नलाई ल म 5 लाख सहयोग गर्छु, कसैले 2000 सहयोग, जसले जति गर्न सक्छ लिने, एउटा फन्ड बनाउनुहोस् अनि त्यो फन्डबाट त्यहाँ काम गर्न सुरु गर्नु।
एक्ज्याक्ट, त्यो गर्न सकिन्छ, सक्छ, सक्ने है हो
त्यसले त सबैले ओनरसिप फिल गर्छ नि त। अहिले काङ्ग्रेसको लाइब्रेरीमा हामी सबले ओनरसिप फिल गर्छौँ किनकि हाम्रो पनि लगानी छ भन्छौँ नि त हामीले होइन।
एकदम एकदम।
मगर त्यो सोकडेम भन्ने सोसलिस्ट इन्टरनेसनलको एउटा टिम त्यहाँ आइरहेको थियो क्या हाम्रो काङ्ग्रेसको पार्टी कार्यालयभित्र, अनि ओ भेरी नाइस यस्तो भनिरहनु भएको थियो कि, अनि यो चाहिँ यो फर्स्ट टाइम स्थापना भएको हो भन्दाखेरि पहिलो थिएन भनेर सोध्दै थियो कि उनीहरूले।
सामूहिक रूपमा यो प्रयासको यो मोडल हो कि यो होइन,
सामूहिक प्रयास हो नि त, हो हो। तिनीहरूले यो बरु तपाईँले आज तपाईँ र म बिच भएको छलफलले यो अभियान लुम्बिनीले गरेका असल अभ्यासहरू कृपया हजुरहरूले मध्य प्रदेशतिर लैदिनु।
त्यहाँ पनि लाने गण्डकी प्रदेश, हरेक प्रदेशमा जाओस् न, हामी त नेपाली भन्छौँ।
हामीले जस्तो मध्य प्रदेशले गरेका राम्रा कानुनहरूको हामीले सिको गरेका छौँ क्या, किनभने हाम्रो प्रदेशले गरेका राम्रा काम तपाईँहरूले त्यो एमपिजलाई बोलाएर जुनसुकै पार्टीको भए पनि बोलाउनुहोस् अनि त्यहाँ चाहिँ नीति तथा कार्यक्रममा पार्नुहोस्।
एकदम एकदम।
र धेरै बजेट पर्दै पर्दैन, 50 लाख छुट्याएपछि 50 लाख छुट्यायो भने त्यसले 5 करोड जम्मा गर्छ।
गर्न सकिन्छ, हामी त्यो पनि गरौँला। यो पोडकास्टले एउटा त्यो पनि नतिजा दियोस् भन्ने हाम्रो एउटा आकाङ्क्षा पनि रह्यो, बन्यो। अब हामी अलि लामै भयो गफ, आज अन्य पोडकास्टभन्दा?
अर्को म तपाईँलाई भन्छु, हाम्रो प्रदेशमा सायद 7वटै प्रदेशमा मैले हरेक वर्ष हाम्रो पार्टीले आफ्नो हाम्रो पार्टीको घोषणापत्रमा के भन्छ भने सबै जनप्रतिनिधिहरूले आफ्नो रिपोर्ट कार्ड बनाऊ भन्छ कि।
हो।
मैले प्रत्येक वर्ष रिपोर्ट कार्ड बनाएको छु, म कति प्रतिशत सदनमा उपस्थिति भएँ। अहिले तपाईँ मेरो फेसबुक हेर्नुभयो भने मैले पिन गरेर राखेको छु यो वर्ष दोस्रो वर्षको, पहिलो वर्षको पनि फेसबुकमै थियो र अब दोस्रो वर्षलाई पिन गर्नु पर्यो, दुईवटा इयर चाहिँ पिन नहुँदो रहेछ। र मैले चाहिँ म सदनमा कति प्रतिशत उपस्थिति भएँ अनि सदनमा चाहिँ उपस्थिति नहुन कारण 2% नभएपछि किन भएन, के कारणले उपस्थिति हुन सकेन, सदनमा मैले उठाएका विषयवस्तुहरू के थिए, कति प्रतिशत सदनमा उठाएका विषय नीति तथा कार्यक्रममा परे, कतिपय परेनन्, कतिपय इम्प्लिमेन्ट नै भयो, त्यसको नतिजा के भयो, कतिवटा ऐन बनाइयो होइन, कतिवटा कार्यविधिमा आफ्नो विचार दिइयो, सदनभन्दा बाहिर कस्ता कस्ता कुराहरूको बारेमा नीति पोलिसीको विषयमा के के कुरा बोलियो र आफूले विकासमा पहल गरेका योजनाहरू कुन कुन हुन् भन्ने चाहिँ मेरो रिपोर्ट कार्डमा छ।
होइन, त्यो कारणले पनि म त तपाईँको बारेमा अध्ययन गरी पनि रहेको थिएँ। फर्चुनेटली अस्ति भेट पनि भयो, समय दिनुभयो भन्ने बित्तिकै समय दिनुभयो, त्यसको लागि कृतज्ञता जाहेर गर्छु। अनि त्यो आइडियाको व्यक्ति तपाईँप्रति वाच छ कि मैले वाच गरिरहेको छु, अनि तपाईँले त्यो कामहरू गर्नुभएको यो सबै कुराहरू मलाई थाहा थियो कि, त्यही भएर पनि मैले आज बोलाउनु खोजेँ र आज यो कुराहरू धेरै कुराहरू निस्क्यो, धेरै अरू अरू साथीहरूको लागि पनि हुन्छ। मैले यस्तै तपाईँहरू जस्तै सम्भावना भएको मौका पाएपछि गर्न सक्ने व्यक्तिहरू होइन बोलाउनु खोजेको। मैले यो पोडकास्ट माध्यमबाट भन्न पनि चाहेँ, यदि तपाईँहरूलाई हाम्रो पोडकास्ट हेरिराख्नु भएको छ र हेर्न सक्नु भएको छ, युट्युबबाट हेर्न सक्नुहुन्छ, हेरिराख्नु भएको भने मलाई कमेन्टमा अन्यलाई पनि बोलाउन सकिन्छ है। सबै पार्टीदेखि लिएर अभियन्तादेखि लिएर यो सामाजिक र पोलिटिकल कार्यक्रम भएकोले तपाईँले मलाई उनको नम्बर समेत दिनुभयो भने म पहल गर्छु। ती व्यक्तिहरूको आइडियाहरू हामी कुराहरू गर्छौँ। धेरै ठाउँमा यो कुराहरू गइसकेपछि हामी कतिसम्म पोजिटिभिटीमा छौँ, हाम्रा नेताहरू आउने नेताहरू छन्, त्यो कुरा पनि हामीले सेयर गर्न पाउँछौँ भन्ने हाम्रो यो उद्देश्य हो यो कार्यक्रमको। मैले यहाँलाई पनि धन्यवाद दिएँ। फेरि अरे के अरे मैले यहाँबाट पनि अपेक्षा के राखेँ भने कि हजुरहरूसँग काम गरेका अन्य पार्टीका अन्य दलका जो राम्रो गर्दैछन्, तपाईँसँग समन्वय गरेको छ, तपाईँको टिममा पनि होला, हामी अन्य ठाउँबाट पनि जाने, गइसकेपछि हामी समग्र देशको लागि गर्ने भन्ने एउटा आइडिया होला। त्यस्तो भेट्नुभएको अथवा त्यस्तो प्रसङ्गहरू पनि छ भने मलाई सेयर यहाँ सबै साथी।
स्योर। तपाईँको यो कुरा सुन्दै गर्दा मलाई के लाग्यो भने रेकग्नाइज मान्छेलाई जसले पनि लिन्छ, बिक्री गर्छ, मतलब पोडकास्टमा देखाउँछ, मिडियामा बोलाउँछ।
एकदम एकदम
जो नखुलेका अनुहारहरू हुन्छन् नि, काम गरेका तर नखुलेका अनुहारहरू दूरदराजमा, काठमाडौँमै पनि यस्तो अनुहारहरूलाई तपाईँ एक्सपोज गराउनुहोस् क्या, नखुलेका अनुहारहरू, नखुलेका पात्रहरू होइन, अनि बुढी मान्छेका आवाजहरू होइन, यस्तो।
हाम्रो उद्देश्य त्यही छ। हाम्रो उद्देश्य यही हो, हामी नीतिमा बस्ने व्यक्तिहरू तपाईँहरू जस्तो जसले चाहिँ मौका पाएर गर्न खोजिरहेछ भनेर यो देखाउन पाइयोस्। चर्चामा मात्रै भएको, लोकप्रिय मात्रै भएको, कुनै कारणवशले गर्दा एउटा भाइरल भएको भरमा उसको नाम चारैतिर चाहिँ उसको इन्टरभ्यू हुनुभन्दा यो साँच्चीकै आइडियाले काम गर्न खोजिरहेको छ, नीति निर्माणमा आफ्नो दखल राख्दछ, नेतृत्व पनि गरेर आएको, आन्दोलन पनि गरेर आएको र देशको परिवर्तनमा भागीदारी पनि भइसकेको अवस्थामा यी व्यक्तिहरू आउँदाखेरि के हुनसक्छ, उहाँहरूको आइडिया के हो, सबलाई थाहा छैन नि त। देशभरि यत्रो प्रदेश छ, यति धेरै सांसद छन्, यति धेरै प्रदेश सांसदहरू छन्, समानुपातिक छन्, जनप्रतिनिधिहरू छ, सबै कुरा सबले सुन्न पाउने अवस्था छैन। सकेसम्म त्यो ओझेलमा हुन सक्ने अथवा बाहिर आउन सक्ने, प्रस्फुटन हुन सक्ने व्यक्तिहरूलाई पनि हामी बोलाउन खोज्छौँ। त्यसमध्ये एउटा महत्त्वपूर्ण पात्र हजुर पनि हुनुहुन्छ, यहाँ आउनुभएको छ, हामी एकदमै हर्षित छौँ, हाम्रो टिम पनि एकदमै खुसी छ।
Thank you.
अन्तमा केही छ, अन्तमा हजुरकै कुराबाट विसर्जन यो कार्यक्रमलाई र यो प्रोग्राम चलिसकेपछि हामी यो जति यो भाइरल हुनसक्छ अथवा भ्युवर्स बढ्न सक्छ अथवा मान्छेमा यो कुराहरू जान सक्छ, त्यसपछि पनि हामी हाम्रो प्रगति विवरण अनुसारले तपाईँलाई फेरि हामी बोलाउँछौँ।
होइन, अन्तमा त हामीले भन्नुपर्ने कुरा त होइन, मलाई भाइरलप्रति एकदम डर लाग्छ। त्यति धेरै म्यासिभ भाइरल हुने कुरा भनेको म्यासिभ नेगेटिभ कुरा ग्रहण गर्ने हो क्या।
बढ्यो एकदम एकदम।
त्यो हुनाले म चाहिँ सकेसम्म लुक्छु, यस्तो धेरै भाइरल हुन मलाई रुचि लाग्दैन, सकेसम्म नहोस् पनि। र समाज चाहिँ त्यति फेरि सानो 14 सेकेन्डको भिडियो हेरेर कमेन्ट गरिराखेको हुन्छ कि। म तपाईँलाई भनौँ, अहिले मेरो एउटा म बोलेको सदनमा बोलेको भिडियो मैले भाइलाई पनि भनिरहेको थिएँ, सदनमा बोलेको भिडियो चाहिँ भाइरल भएर अहिले नेगेटिभ कुरा गरिरहेको थिएँ कि मान्छे। जस्तो मैले के भनेको थिएँ, म चाहिँ त्यहाँ 12 मिनट बोलेको थिएँ, त्यो क्लिप चाहिँ कति मिनटको आएछ भने जस्तो 14 सेकेन्डको जति आएछ।
ए
अनि मैले के भनेको थिएँ भने हामीले प्रदेश उम्मेदवार हुँदै गर्दा हामीले जनतासँग यस्तो प्रतिबद्धता व्यक्त गरेका थियौँ, प्युठान जिल्लाको बाटो, नहर, कुलो जति सब हामी विकास गर्छौँ, प्युठानी जनताले दुःख पाउनु पर्दैन, तपाईँ बजेट माग्न आउनु पर्दैन, तपाईँहरूको जिम्मा विकासको जिम्मा हामीले लिन्छौँ। अब तपाईँहरूका यी बाटाहरू सरर पिच हामी गर्छौँ भन्न भनेका त थियौँ, तर हाम्रो प्रदेशको मन्त्रीले हाम्रो परिराखेका योजनाहरूको बजेट काटिदिनु भएछ।
त्यो अहिले
किन काटिदिनु भयो? तपाईँले प्रदेशको बजेट यो योजना काट्नु मृत्यु होइन, यसको हत्या गरिदिनु भयो, हत्यारा हो तपाईँ भनेर मैले भनेको थिएँ। ठ्याक्कै भिडियो कान चाहिँ हामी प्युठानको विकास सरर विकास गर्छौँ भन्ने क्लिप्स मात्र आएछ होइन। अनि प्युठानका जति पनि खाडल खुडल छन् नि सबमा त्यही देखाउँदै मेरो भोइस हाल्दै गरिरहनु भएको छ कि अहिले।
सबै आएर
भनेको त मैले त जनतासँग हामीले यस्तो खालको कमिटमेन्ट गरेका थियौँ, तर तिमीहरूले चाहिँ हाम्रो कमिटमेन्ट अनुसार किन बजेट हाल्दैनौ, आवश्यकताको आधारमा किन बजेट हाल्दैनौ, प्युठान त विकासबाट पछाडि परेको छ, बाटो बनेको छैन, समस्या छ भन त मैले त जनतासँग गरेको कमिटमेन्ट सदनमा आएर बोलेको हो नि। तर जनताले के बुझेनन्, हामी यो त अहिले त प्युठान त लौ अब हामी विदेश बसेको त फर्किनु पर्ने भयो, अब सुती सुती खान पाइने भयो भन्ने कमेन्ट लेखिरहेछन् कि।
मैले फेरि यो प्रसङ्गलाई फेरि जोड्छु कि मैले अघि नै भनेको प्रसङ्गलाई, तपाईँले गरिरहेको, बोलिरहेको, भनिरहेको कुरा, योजनाका कुराहरू सबै गरिराख्दा त्यो पुरा नभएको अवस्थामा अब नेतृत्व भनेको हरेक सेक्टरको आफ्नै नेतृत्व हुन्छ नि। त्यसै गरी अब यो कामहरूको नेतृत्व गर्नलाई सायद समितिको सचेतक भएर विभिन्न काम गर्नलाई, अब चाहिँ नेतृत्व गर्नलाई
होइन, मैले मजाले मैले त सांसदै भएर पनि नेतृत्व गरेको के ती
मैले भन्न खोजेको नेतृत्व गर्नलाई मन्त्री बन्नुपर्छ एकचोटि जस्तो लाग्यो कि त्यो पदमा जानलाई प्रयास के हुन्छ तपाईँको, त्यो गर्नुभएको छ?
अब मन्त्री होइन, मेरो त केही प्रयासै छैन। मेरो चाहिँ के छ भने मेरो विचार बुद्धि नै जोसुकै मन्त्री भए पनि हुन्छ, मै नै बन्नुपर्छ भन्ने छैन। तर हामीले भनेको कुरा तथ्यमा आधारित रहेर काम गर्दै हुन्छ। जस्तै हामीले चाहिँ 983वटा वडामा 983 वडालाई एबिसी सेग्रिगेट गरौँ र जहाँ आवश्यकता हो त्यहाँ लगानी गरौँ, त्यति मात्रै हो कुरा। उपुरमाथि चुपुर नगरौँ विकासलाई, त्यति हो।
ठिक छ। यति आज हाम्रो गफ प्रदेश सांसद लुम्बिनीका निमा गिरीसँग भयो। एकदमै शानदार कुराहरू भयो। उहाँले सोच्नुभएको कुरा, भोग्नुभएको कुरा, भोलि गर्नुपर्ने कुरा, सबै कुराहरू लगभग लगभग हाम्रो छलफल भएको छ। यो पोडकास्टबाट मलाई लाग्छ अन्य कुरा कतै असर पर्ला नपर्ला, प्युठान अथवा लुम्बिनी प्रदेशमा चाहिँ यसको असर पर्न सक्छ, सकारात्मक असर पर्न सक्छ। यो बारेमा सहयोग गरिदिन, यहाँसम्म आइदिन र हाम्रो कार्यक्रममा अतिथि भएर धेरै कुराहरू गरिदिनु भएकोमा म आदरणीय सांसद निमा गिरीज्यूलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट हामी बिदा हुन्छौँ। उहाँको पनि केही बिदाईका शब्दहरू छ भने म सुन्न चाहन्छु।
हस्, धन्यवाद दिलीपजी। दिलीपजी जतिको यतिको डाइनामिक मान्छे होइन, वीरगन्ज जो हाम्रो मेन मुटु, सबभन्दा धेरै राजस्व उठ्ने ठाउँको व्यक्ति काठमाडौँमा आएर हामी लुम्बिनीको मान्छेलाई बोलाएर यस्तो छलफल गराउनु भयो होइन। तपाईँको पनि उन्नति प्रगतिको कामना गर्छु। तपाईँ युथ लिडर हो, त्यहाँ चाहिँ तपाईँ जतिको युथ लिडरले त्यहाँ साँच्चीकै वीरगन्जमा भएका व्यथितिहरू पनि छन्, घन्टाघरले घन्टी बजाउँछ, घन्टाघरले सही समय दिइराखेको छ कि छैन, वीरगन्जको घन्टाघरले त्यो सही समय दियोस् तपाईँको नेतृत्वमा म कामना गर्दछु।
धन्यवाद।